दर्शकवृन्द, आजको भिडियो सुरु गर्नु अघि म तपाईलाई एउटा सानो तर गहिरो प्रश्न सोध्न चाहन्छु। आज राति सुत्नु अघि तपाईको दिमागमा के चलिरहेको छ? भोलिको चिन्ता, पैसाको डर, परिवारको जिम्मेवारी, कि म जिन्दगीमा कतै ढिला त भइसकेन? हामी सबै मुस्कुराइरहेका हुन्छौँ, तर भित्रभित्रै हामी चिन्ताले थिचिएका हुन्छौँ र यही चिन्ता हामीलाई बिस्तारै शान्ति बिना जिउँदो भए पनि मरे जस्तै बनाइरहेको हुन्छ। आजको यो भिडियो तपाईको जीवन परिवर्तन गर्न सक्छ, किनभने आज हामी कुरा गर्दैछौँ चिन्ता कसरी छोड्ने र जिन्दगी कसरी साँच्चै बाँच्ने। दर्शकवृन्द, यो किताब कुनै साधारण किताब होइन। यो किताब थाकेको दिमागको लागि सान्त्वना हो, अशान्त मनको लागि औषधि हो। How to Stop Worrying and Start Living, Dale कार्नेगीले लेखेको यो पुस्तक ती मान्छेहरूको लागि हो जो राति सुत्दा पनि दिमाग बन्द गर्न सक्दैनन्, जो मुस्कुराइरहेका देखिन्छन् तर भित्रभित्रै चिन्ताले च्यापिएका छन्। हामी सबैले सोच्छौँ, यति धेरै सोचेर पनि केही ठिक किन हुँदैन? म किन सधैँ डराइरहन्छु? के जिन्दगी यत्तिकै हो? यही प्रश्नहरूको उत्तर खोज्दै यो किताब जन्मिएको हो। डेल कार्नेगीले यहाँ ठूलो दर्शन होइन, सानो तर शक्तिशाली सत्य सिकाउँछन्। चिन्ताले भोलि बदल्दैन, तर आज अवश्य नष्ट गर्छ। यो किताबले तपाईलाई जीवनबाट समस्या हटाउन सिकाउँदैन, तर समस्यासँग बाँच्ने सही तरिका अवश्य सिकाउनेछ। डरलाई कसरी हेर्ने, रोस्ट केसलाई कसरी स्वीकार गर्ने र अहिलेको क्षणमा कसरी साँच्चै बाँच्ने, यी सबै कुरा यो किताबले कुनै भारी शब्दमा होइन, साधारण उदाहरण र मानवीय कथा मार्फत बुझाउने गर्छ। यदि तपाईँ धेरै सोचेर थाक्नु भएको छ, भोलिको डरले आज गुमाइरहनु भएको छ र मनमा नै थोरै शान्ति खोज्दै हुनुहुन्छ भने यो किताब तपाईँको लागि हो। आजको यो भिडियोमा हामी यही किताबका सबैभन्दा शक्तिशाली जीवन बदल्ने सन्देशहरू एक एक गरेर खोल्नेछौँ। शान्त भएर सुन्नुहोस्, हेर्नुहोस्, सायद यही क्षणबाट तपाईँको सोच बदलिन सुरु हुन्छ। दर्शकवृन्द, पुरै किताबलाई हामीले 5 पार्टमा बाँडेर आजको भिडियोमा यहाँहरूको बीचमा राख्दैछौँ। पहिलो पार्ट छ चिन्ता के हो भन्ने बारेमा। चिन्ता कुनै ठुलो आवाजमा आउँदैन, चिन्ता चुपचाप आउँछ। राति सुत्न खोज्दा मोबाइल बन्द गरेपछि, सबै शान्त भएपछि अचानक दिमाग बोल्न थाल्छ। यदि भोलि ठिक भएन भने, यदि म असफल भएँ भने, यदि सबैले मलाई गलत ठाने भने। डेल कार्नेगी भन्छन्, चिन्ता भनेको आज नभएको दुःख अहिले महसुस गर्नु हो। चिन्ता भविष्यमा जन्मिन्छ, तर त्यसको पीडा हामी आज भोग्छौँ। हामी के गर्छौँ भने भोलिको समस्या आजको काँधमा बोकेर हिँड्ने गर्छौँ र यही बोझले हाम्रो सास गह्रौँ बनाइदिन्छ। अचम्म के छ भने हामीले चिन्ता गर्ने 10 मध्ये 9वटा कुरा कहिल्यै हुँदैन, तर नहुने कुराको डरले हामी आजको खुसी त्यसै गुमाइदिन्छौँ। चिन्ता कुनै वास्तविक शत्रु होइन, यो त हाम्रो कल्पनाले बनाएको भ्रम मात्र हो। हामी भविष्यको चलचित्र आफ्नो दिमागमा चलाउँछौँ र त्यही चलचित्रले हामीलाई डराउने बनाउँछ। तर जीवन कुनै चलचित्र होइन, जीवन त यही क्षण हो, अहिलेको सास, अहिलेको धड्कन, अहिलेको तपाईँ। डेल कार्नेगीले यहीबाट एउटा गहिरो कुरा सम्झाउँछन्, तपाईँ चिन्ताबाट जित्न सक्नुहुन्न यदि तपाईँ वर्तमानमा बाँच्न सक्नुहुन्न भने। चिन्ता त्यति बेला कमजोर हुन्छ जब तपाईँ अहिलेमा अर्थात् वर्तमानमा फर्किनुहुन्छ, किनकि अहिले सबैभन्दा सुरक्षित ठाउँ हो। किनकि अहिले यो वर्तमानको समय सबैभन्दा सुरक्षित ठाउँ हो। दर्शकवृन्द, यो थियो पार्ट 1। अब हामी पार्ट 2 को बारेमा कुरा गर्दैछौँ। पार्ट 2 मा छ डे टाइट कम्पार्टमेन्ट्स। लेखक डेल कार्नेगीले चिन्ता बुझाउन एउटा अत्यन्तै शक्तिशाली उदाहरण दिन्छन्। ठुलो जहाज सोच्नुहोस्। जहाजमा कुनै एक भागमा पानी पस्यो भने पुरै जहाज डुब्दैन, किनभने जहाज अलग अलग बन्द कोठाहरूमा बाँडिएको हुन्छ। ती कोठाहरूलाई भनिन्छ डे टाइट कम्पार्टमेन्ट्स। अब यही कुरा जिन्दगीमा लागू गरौँ। हाम्रो समस्या के हो भने हामी आजको दिनमा हिजोको दुःख हाल्छौँ र भोलिको डर पनि। नतिजा के हुन्छ? आजको सानो दिन असह्य भारी हुन्छ। लेखक डेल कार्नेगी भन्छन्, जिन्दगीलाई पनि डे टाइट कम्पार्टमेन्ट्समा बाँच्न सक्नुपर्छ। आजलाई आजमै बन्द गर, भोलिलाई आज नघुस, हिजोलाई आजमा नल्याऊ, किनकि आज तपाईँले बाँच्न पाउने एकमात्र वास्तविक समय हो। हामी भन्छौँ, म भोलि राम्रोसँग बाँच्नेछु, अर्को महिना ठिक हुन्छ, सबै ठिक भएपछि खुसी हुन्छु। तर सत्य के हो भने हामीसँग सधैँ आज मात्रै हुन्छ।
भोलि कल्पना हो, हिजो सम्झना हो, आज मात्रै सत्य हो। चिन्ता त्यति बेला जन्मिन्छ जब तपाईँ आजको दिनलाई भोलिको डरले भरिदिनुहुन्छ। तर जब तपाईँ आफैसँग भन्नुहुन्छ, आजको दिन आजकै लागि हो, त्यति बेला मन हल्का हुन थाल्छ। लेखक डेल कार्नेगीले यो कुरा अझ गहिरो बनाउँदै भन्छन्, आजको दिनलाई अन्तिम दिन झैँ बाँच। अन्तिम दिन जस्तो भन्नुको अर्थ डरले होइन, सजगताले बाँच्नु। आज तपाईँले के गर्न सक्नुहुन्छ त्यसमा मात्र ध्यान दिनु। भोलिको समस्या भोलिकै लागि छोड्नु। जब तपाईँ आजमै केन्द्रित हुनुहुन्छ, चिन्ता बिस्तारै निस्सासिन थाल्छ। यो सजिलो छैन, तर सम्भव छ। हरेक बिहान आफैसँग भन्नुहोस्, आज म हिजोको बोझ बोक्दिनँ, आज म भोलिको डर सोच्दिनँ, आज म आजमै बाँच्नेछु। यही अभ्यास चिन्ता घटाउने सबैभन्दा शक्तिशाली उपाय हो। किनकि जब तपाईँ आजलाई नियन्त्रण गर्न सक्नुहुन्छ, जिन्दगी बिस्तारै तपाईँको नियन्त्रणमा आउँछ। दर्शकवृन्द, यो थियो पार्ट 2। अब हामी पार्ट 3 मा कुरा गर्दैछौँ, मानिस किन चिन्तित हुन्छ भन्ने प्रश्न छ। मान्छे चिन्तित हुन्छ किनभने मान्छे डराउँछ, र मान्छे डराउँछ किनभने ऊ भोलिलाई देख्दैन। हामी भविष्य देख्न सक्दैनौँ, तर भविष्यको कल्पना अवश्य गर्छौँ र समस्या यहीबाट सुरु हुन्छ। हाम्रो दिमाग सत्यभन्दा छिटो कल्पना बनाउँछ र ती कल्पनाहरू प्राय डरले भरिएका हुन्छन्। यदि असफल भए भने, यदि मान्छेहरूले हाँसे भने, यदि मैले सबै गुमाएँ भने। लेखक डेल कार्नेगी भन्छन्, डर भनेको अज्ञात प्रतिको प्रतिक्रिया हो। हामीलाई समस्याभन्दा समस्याको कल्पनाले धेरै पीडा दिन्छ। अझ गहिरो कुरा के हो भने मान्छे चिन्तित हुन्छ किनकि ऊ सबै कुरा नियन्त्रण गर्न खोज्छ। हामी चाहन्छौँ सबै ठिक होस्, सबै योजना अनुसार होस्, कुनै गल्ती नहोस्। तर जीवन त्यो होइन। जीवन अनिश्चितताले बनेको यात्रा हो। जति धेरै तपाईँ नियन्त्रण खोज्नुहुन्छ त्यति नै चिन्ता बढ्छ। लेखक डेल कार्नेगीले यहाँ एउटा साहसी उपाय दिन्छन्, रोस्ट केस एक्सेप्ट गर। आफैसँग सोध, सबैभन्दा खराब के हुन सक्छ? र जब त्यो देखिन्छ आफैसँग भन, ठिक छ, यदि यो भयो भने पनि म बाँच्नेछु। जब तपाईँ रोस्ट एक्सेप्ट गर्नुहुन्छ, डरको शक्ति आधा घट्छ, किनकि डर अनिश्चिततामा बाँच्दछ, स्वीकृतिमा होइन। मान्छे चिन्तित हुन्छ किनकि ऊ आफूलाई कमजोर ठान्छ। तर सत्य के हो भने हामी सोचे जस्तो कमजोर छैनौँ। हामीले अघिल्ला कठिन समय पार गरिसकेका छौँ। त्यसैले लेखक डेल कार्नेगी भन्छन्, तपाईँले पहिल्यै धेरै कुरा झेलेर अझै यहाँ हुनुहुन्छ, त्यही कुरा सम्झिनुहोस्। दर्शकवृन्द, यो थियो पार्ट 3। अब हामी पार्ट 4 मा कुरा गर्दैछौँ अहिलेको क्षणमा बाँच्ने कला भन्ने बारेमा। चिन्ता भविष्यमा बस्छ, शान्ति सधैँ अहिले हुन्छ। हामीमध्ये धेरैको शरीर यहाँ हुन्छ, तर मन कतै टाढा हुन्छ। काम गर्दै गर्दा भोलिको डर, हिँड्दै गर्दा हिजोको पछुतो, र यही कारणले हामी थाक्छौँ। लेखक डेल कार्नेगी भन्छन्, चिन्ता घटाउन पहिलो कुरा अहिलेमा फर्किनु, किनकि अहिले एकमात्र क्षण हो जहाँ तपाईँ साँचो अर्थमा सुरक्षित हुनुहुन्छ। हामी सोच्दछौँ सबै ठिक भएपछि म शान्त हुन्छु, तर सत्य के हो भने शान्ति पछि आउँदैन, शान्ति अहिले अभ्यास गर्नुपर्छ। लेखक डेल कार्नेगीले एकदमै साधारण तर शक्तिशाली उपाय दिन्छन्, व्यस्त रह। व्यस्त रह। खाली दिमाग चिन्ताको घर हो। जब तपाईँ केही अर्थपूर्ण काममा लाग्नुहुन्छ, दिमागलाई डरको चलचित्र चलाउन फुर्सद हुँदैन। काम भनेको केवल पैसा कमाउनु मात्र होइन, कसैलाई मद्दत गर्नु, केही सिर्जना गर्नु, केही सिक्नु, यी सबै काम हुन्। अझ एउटा गहिरो कुरा, ध्यान दिनु। तपाईँले जे गर्दै हुनुहुन्छ त्यही पुरा हुनुहोस्। खाना खाँदा खानामै, हिँड्दा हिँडाइमै, सास फेर्दा सासमै। जब ध्यान अहिलेमा आउँछ, चिन्ता आफै हराउन थाल्छ। लेखक डेल कार्नेगी भन्छन्, आजको दिनलाई सबैभन्दा राम्रो बनाउनुहोस्। आजको दिनलाई सबैभन्दा राम्रो, सबैभन्दा उत्कृष्ट बनाउनुहोस्। आज पर्फेक्ट हुनु पर्दैन, आज पर्याप्त भए पुग्छ। जब तपाईँ अहिलेको क्षणलाई सम्मान गर्नुहुन्छ, जिन्दगी बिस्तारै हलुकाउन थाल्छ। र सम्झनुहोस्, चिन्ता हटाउन जिन्दगी बदल्नु पर्दैन, जिन्दगी हेर्ने नजर बदल्नुपर्छ। अहिले फर्कनुहोस्, वर्तमानमा फर्किनुहोस्, यही शान्ति छ। दर्शकवृन्द, यो थियो पार्ट 4। अब हामी पार्ट 5 मा कुरा गर्दैछौँ कृतज्ञता र सोचको शक्ति भन्ने बारेमा। हामी प्राय जे छैन त्यसमा ध्यान दिन्छौँ, तर जे छ त्यसको कदर गर्न बिर्सन्छौँ। लेखक डेल कार्नेगी भन्छन्, हामीले धेरै कुरा गुमाएका होइनौँ, तर जे छ त्यसलाई गुमाउन सक्ने डरले हामीलाई थिचिरहेको छ।
सास छ, आँखा छ, परिवार छ, आजको दिन छ। धेरै मान्छेसँग यी साधारण चिजहरू पनि छैनन्। तर हामी सधैँ सोच्छौँ, मलाई अझ चाहिन्छ, मलाई अझ बढी चाहिन्छ। यी सोचले हाम्रो मन कसिँदै जान्छ। लेखक डेल कार्नेगीले सिकाउँछन्, कृतज्ञता अभ्यास गर्नुहोस्। साना साना कुरा मूल्यवान छन्। प्रत्येक सास, प्रत्येक मुस्कान एउटा उपहार हो। जब तपाईँ कृतज्ञता अभ्यास गर्नुहुन्छ, मन हलुका हुन्छ, चिन्ता घट्छ र आशा जाग्छ। अर्को शक्ति सोचको शक्ति। हामी जे सोच्छौँ हामी त्यसै बन्छौँ। यदि सोच सकारात्मक छ भने जीवन परिवर्तन हुन्छ। यदि सोच नकारात्मक छ भने जिन्दगी तनाव र चिन्ताले भरिन्छ। त्यसैले लेखक डेल कार्नेगी भन्छन्, खुसी बाहिरमा होइन, भित्र तपाईँको सोचमा हुन्छ। आजदेखि आफैसँग प्रतिज्ञा गर्नुहोस्, म गुनासो होइन, कृतज्ञता रोज्छु। म डर होइन, आशा रोज्छु। म चिन्ता होइन, शान्ति रोज्छु। यो साधारण अभ्यासले जीवनको दिशा बदल्दछ। यो साधारण अभ्यासले जीवनको दिशा बदल्दछ र सानो सोचको परिवर्तनले विशाल शान्ति ल्याउँछ, चिन्ता हराउँछ, मन हल्का हुन्छ र तपाईँ वास्तविक रूपमा बाँच्न थाल्नुहुन्छ। कहिलेकाहीँ मनले सोध्छ, के म साँच्चै केही बन्न सक्छु? जब हामी अरूको सफलता देख्छौँ, हाम्रो आफ्नै असफलता अझ ठुलो देखिन थाल्छ। हामी सोच्दछौँ, उनीहरू त जन्मिँदै महान थिए, उनीहरूको बाटो सजिलो थियो, उनीहरू भाग्यमानी थिए। तर आज म तपाईँलाई एउटा यस्तो सत्य सुनाउन चाहन्छु, जुन सत्य इतिहासका किताबहरूमा ठूला अक्षरमा लेखिएका छैनन्। यो हो डेल कार्नेगीको Little Known Facts About Well Known People, महान मान्छेहरूको नदेखिएको सङ्घर्ष। इतिहासले हामीलाई सफलताको मूर्ति देखाउँछ, तर मूर्तिको पछाडि रगत, पसिना र आँसु लुकेको हुन्छ। लेखक डेल कार्नेगी भन्छन्, यदि तिमीले महान मान्छेहरूको हार देखेनौ भने तिमीले उनीहरूलाई चिनेका छैनौ। दर्शकवृन्द, आजको यो भिडियोमा डेल कार्नेगीको पुस्तकलाई हामीले तीन पार्टमा बाँडेर यहाँहरूको बीचमा राख्दैछौँ। पहिलो पार्ट छ महान मान्छेहरूको लुकेको पीडा। सुरुमा हामी कुरा गर्नेछौँ असफलताको प्रतीकबाट आशाको प्रतीक बनेका अब्राहम लिङ्कनको बारेमा। आज अब्राहम लिङ्कन लोकतन्त्रको अनुहार हुन्, तर एक समय थियो जब लिङ्कन आफूलाई सबैभन्दा असफल मान्छे ठान्ने गर्थे। उनी 21 वर्षको उमेरमा व्यवसाय सुरु गर्छन्, त्यो डुब्छ। 23 वर्षमा राजनीतिमा छिर्न खोज्छन्, हार्छन्। 24 वर्षमा फेरि व्यवसाय ऋणमा डुब्छन्। 26 वर्षमा प्रेमिकाको मृत्यु, गहिरो डिप्रेसन। 34, 36, 38 लगातार चुनाव हार। कागजमा हेर्ने हो भने लिङ्कनको जीवन असफलताको सूची थियो, तर एउटा कुरा थियो, उनी उठिरहे। उनले आफैलाई भने, म हारे तर म सकिएको छैन। त्यही वाक्यले उनलाई जोगायो। दर्शकवृन्द, हेपिएको केटाबाट इतिहास बदल्ने सेनापति नेपोलियनको बारेमा अब हामी कुरा गर्दैछौँ। नेपोलियन सधैँ आत्मविश्वासी देखिन्छन्, तर बाल्यकालमा उनी स्कुलका सबैभन्दा कमजोर विद्यार्थीमध्ये एक थिए। उनी फ्रान्सेली भाषा राम्ररी बोल्न सक्दैनथे। साथीहरूले उनीमाथि हाँस्ने गर्थे। शिक्षकले भन्थे, यो केटाबाट केही हुँदैन। तर नेपोलियन अरूको आवाजभन्दा आफ्नो मनको आवाज सुन्थे। उनी भन्थे, मान्छेहरूले मलाई जस्तो देख्छन् म त्यो होइन। म आफूलाई जस्तो बनाउँछु म त्यो हुँ। म आफूलाई जस्तो बनाउँछु म त्यो हुँ। दर्शकवृन्द, अल्छी भनिएको केटाले संसार हल्लायो चार्ल्स डार्विन, उनको बारेमा अब हामी कुरा गर्दैछौँ। डार्विनको बाबुले भनेका थिए, तिमी समय बर्बाद गरिरहेका छौ। उनी बिरामी भइरहन्थे, कलेजमा औषध विद्यार्थी। तर डार्विनसँग एउटा रोग थियो, जिज्ञासा। उनी सधैँ सोध्थे, किन, कसरी? त्यही प्रश्नहरूले इभोल्युसनको सिद्धान्त जन्मायो। दर्शकवृन्द, हाँसो पछाडिको आँसु। अब हामी कुरा गर्दैछौँ चार्ली च्याप्लिनको बारेमा। आज हामी चार्ली च्याप्लिनलाई हाँसोको प्रतीक भन्छौँ, तर उनको बाल्यकाल गरिबीको चरम थियो। भोक, सडक, आमाको मानसिक रोग, तर उनले दुःखलाई हास्यमा बदल्न सिके। उनी भन्थे, जीवन नजिकबाट हेर्दा दुःख हो, तर टाढाबाट हेर्दा हास्य। दर्शकवृन्द, अब हामी कुरा गर्दैछौँ 10,000 पटक असफल भएको मूर्ख थोमस एडिसनको बारेमा। शिक्षकले भने यो केटामा दिमाग छैन। शिक्षकले भने यो केटामा दिमाग छैन।
तर एडिसनकी आमाले भनिन्, तिमी फरक छौ। त्यो एउटै विश्वासले एडिसनलाई बचायो। 10,000 पटक असफल भएपछि पनि उनी मुस्कुराउँदै भन्थे, म असफल भइनँ, मैले नचल्ने तरिका, काम नगर्ने तरिका पत्ता लगाएँ। दर्शकवृन्द, महान मान्छेहरू डराउँदैनन् भन्ने होइन, डर हुँदाहुँदै पनि अघि बढ्छन्। उनीहरू हार्दैनन् भन्ने होइन, हारलाई अन्त मान्दैनन्। दर्शकवृन्द, यदि आज तपाईँ आफूलाई कमजोर महसुस गर्दै हुनुहुन्छ भने यही कमजोरी भोलिको शक्ति हुन सक्छ। इतिहास सधैँ सबलहरूबाट होइन, इतिहास हिम्मत नहार्नेहरूबाट बन्ने गर्छ। सायद आज तपाईँ इतिहासको किताबमा हुनुहुन्न, तर सम्झनुहोस्, इतिहास आजको सङ्घर्षबाटै सुरु हुन्छ। दर्शकवृन्द, यो थियो पार्ट 1। अब हामी पार्ट 2 मा हेर्नेछौँ कसरी अस्वीकृत मान्छेहरू, कसरी असफल भनिएका प्रतिभाहरू, कसरी नसक्ने भनिएकाहरू दुनियाँ बदल्छन्। किनभने महानता भाग्य होइन, निर्णय हो। कहिलेकाहीँ मान्छेको जीवन हारले होइन, अस्वीकृतिले भत्किन्छ। जब कसैले भन्छ तिमी योग्य छैनौ, तिमीले सक्दैनौ, तिमीबाट केही हुँदैन, त्यो वाक्य शरीरमा होइन, आत्मामा लाग्छ। तर इतिहासको सबैभन्दा अचम्मको कुरा के हो भने जसलाई संसारले सबैभन्दा धेरै अस्वीकार गर्यो, उनीहरूले नै संसारलाई सबैभन्दा गहिरो असर पारे। लेखक डेल कार्नेगी यही सत्य हामीलाई देखाउन चाहन्छन्। दर्शकवृन्द, अब हामी जिन्दगीभर असफल, मृत्युपछि अमर विन्सेन्ट भान गगको कुरा गर्दैछौँ यहाँहरूको बीचमा। आज भान गगको चित्र करोडौँमा बिक्छ, तर जिउँदो हुँदा उनी जिन्दगीभर एउटा मात्र चित्र बेच्न सके। भोक, एक्लोपन, मानसिक पीडा। उनी आफ्नै कान काट्छन्, मानसिक अस्पताल पुग्छन्, तर उनले ब्रस छोडेनन्। उनले लेखेका थिए, मलाई थाहा छ संसारले मलाई बुझ्दैन, तर म रङ मार्फत आफूलाई बचाइरहेछु। संसारले उनको मूल्य मरेपछि मात्र बुझ्यो। दर्शकवृन्द, अब हामी कुरा गर्दैछौँ बोल्न नसक्ने ढिलो बच्चा अल्बर्ट आइन्स्टाइनको बारेमा। आइन्स्टाइन 4 वर्षसम्म ठिकसँग बोल्न सकेनन्। शिक्षकले भने यो बच्चा मानसिक रूपमा कमजोर छ। तर आइन्स्टाइन अल्छी होइन, गहिरो सोच्ने मन्दबुद्धिका थिए। उनी भन्थे, कल्पना ज्ञानभन्दा ठूलो हो। उनको फरक सोचले भौतिक विज्ञानलाई नयाँ दिशा दियो। दर्शकवृन्द, अब हामी कुरा गर्दैछौँ अन्धकारमा जन्मिएको उज्यालो हेलेन केलरको बारेमा। हेलेन केलर देख्न सक्दिनन्, सुन्न सक्दिनन्, बोल्न सक्दिनन्, तर उनी चुप बसिनन्। उनले अक्षरलाई अनुभूति बनाइन्। उनले भनेकी थिइन्, संसारमा सबैभन्दा खराब अन्धोपन आँखा नदेख्नु होइन, आशा नदेख्नु हो। दर्शकवृन्द, अब हामी कुरा गर्दैछौँ कमजोर शरीर तर बलियो आत्मा जोन केनेडीको बारेमा। केनेडी सधैँ बिरामी, ढाड दुख्ने, उच्च ज्वरो, कमजोर शरीर, तर राष्ट्रपतिको कुर्सीमा बसेर उनले भने, तिमी देशबाट के पाउँछौ भनेर नसोच, देशलाई के दिन सक्छौ भनेर सोच। शरीर कमजोर थियो तर आत्मा बलियो। दर्शकवृन्द, अब हामी कुरा गर्दैछौँ कल्पना शक्ति छैन भनिएको मान्छे वाल्ट डिज्नीको बारेमा। डिज्नीलाई कामबाट निकालियो, कारण तिमीमा कल्पना शक्ति छैन। आज त्यही मान्छेको कल्पनाले बालबालिकाको संसार बनाएको छ। डिज्नी भन्थे, सबै सपना पूरा हुन सक्छन् यदि हामीसँग तिनीहरू पछ्याउने साहस छ भने। दर्शकवृन्द, असफलता मान्छेको क्षमता होइन, प्रक्रिया हो। महान मान्छेहरूले अस्वीकृतिलाई इन्धन बनाए, अपमानलाई दिशा बनाए। यदि आज तपाईँ एक्लो महसुस गर्दै हुनुहुन्छ भने इतिहास पनि एक्लो मान्छेहरूले नै बनाएका छन्। तपाईँ असफल हुनुहुन्न, तपाईँ अभ्यासमा हुनुहुन्छ। सबै महान मान्छे रातमा आफ्नै मनसँग लड्थे, डर, शङ्का, असुरक्षा, तर उनीहरूले यी भावनालाई रोकेनन्, स्वीकार गरे। दर्शकवृन्द, संसारले तपाईँलाई कहिल्यै तयार नभएको बेला अवसर दिन्छ र त्यही अवसर तपाईँलाई तयार बनाउँछ। सायद आज तपाईँ अस्वीकृत हुनुभएको छ, तर सम्झनुहोस्, अस्वीकृति अन्त होइन, छानिएको बाटो हो। दर्शकवृन्द, यो थियो पार्ट 2। अब हामी अन्तिम पार्ट 3 मा हेर्नेछौँ कसरी साधारण मान्छे, कसरी डरले भरिएका आत्मा, कसरी भाँचिएका मन साँचो नेतृत्वमा बदलिन्छन्। किनभने महानता सुरु हुन्छ भित्रबाट। संसारले महान मान्छेहरूलाई मूर्ति बनाएर हामीसँग टाढा राखिदिएको छ। हामी हेर्छौँ, सलाम गर्छौँ, तर मनमा नै भन्छौँ उनीहरू त फरक थिए, हामी त साधारण हौँ। तर लेखक डेल कार्नेगी यो झुटो विश्वास भत्काउन लेख्छन् यो पुस्तक, किनकि इतिहासका महान मान्छेहरू जन्मिँदा महान थिएनन्। उनीहरू हामी जस्तै थिए, डराउने, अल्मलिने, गल्ती गर्ने। फरक यति हो, उनीहरूले आफूभित्रको आवाज सुन्ने गरे। दर्शकवृन्द, नेपोलियन बोनापार्ट सानो कदको थिए, सैनिकहरूले उडाउँथे, तर युद्ध मैदानमा उनको दिमाग सबैभन्दा अग्लो थियो। उनले भनेका थिए, साहस मांसपेशीमा होइन, निर्णयमा हुन्छ। लिङ्कनले धेरै चुनाव हारे, व्यवसाय असफल, प्रेम असफल, राजनीति असफल, कसैले पनि उनलाई गम्भीर रूपमा लिएन, तर उनले आफूलाई छोडेनन्। र जब अमेरिका सबैभन्दा अँध्यारो समयमा थियो, लिङ्कन उज्यालो बने। लेखक डेल कार्नेगी एकदमै स्पष्ट छन्, महान मान्छे पीडा बिनाको हुँदैन। पीडाले मान्छेलाई नम्र बनाउँछ, नम्रले सुन्न सिकाउँछ र जसले सुन्न सिक्छ उनै नेतृत्व गर्न सक्छ। थोमस एडिसन 10,000 पटक असफल भए, तर उनले भने, म असफल भएको होइन, काम नगर्ने 10,000 तरिका फेला पारेको हुँ। आत्मविश्वास तालीबाट आउँदैन, आत्मविश्वास असफलता सहने क्षमताबाट आउँछ। दर्शकवृन्द, डर नलाग्ने मान्छे महान हुँदैन। डर सङ्केत हो तपाईँ सही दिशामा हिँड्दै हुनुहुन्छ। महान मान्छेले डरसँग लड्दैन, डरलाई साथी बनाउँछ। महान व्यक्तिहरू मञ्चमा बलिया देखिन्छन्, तर एक्लै हुँदा आफ्नै मनसँग लडिरहेका हुन्छन्। त्यसैले लेखक डेल कार्नेगी भन्छन्, तिमी जस्तो छौ त्यसैलाई स्वीकार गर, त्यहीँबाट विकास सुरु हुन्छ। दर्शकवृन्द, यो पुस्तकको सबैभन्दा ठुलो आत्मा यही हो कि मान्छेलाई बुझ्न सक्ने मान्छे नै नेता बन्छ। महानता आदेश दिनु होइन, महानता प्रेरणा दिनु हो। साँचो नेता आफू अघि हिँड्दैन, अरूलाई अघि बढाउँछ। इतिहास किन केही नामले भरिएको छ? किनभने ती नामहरूले मान्छेलाई महत्त्व दिए, सम्मान दिए, सुने, बुझे। अब कथा तपाईँको। अब यो भिडियो इतिहासको होइन, यो तपाईँको कथा हो। सायद तपाईँलाई कसैले कम आँकेको छ, सायद तपाईँको सपना साना देखिएका छन्, तर सम्झनुहोस्, इतिहास ठुला सपना देख्नेहरूले होइन, साना सपनामा पनि विश्वास गर्नेहरूले बनाएका छन्। दर्शकवृन्द, तपाईँ नेता बन्न कुनै पद चाहिँदैन, तपाईँ नेता बन्न कुनै मञ्च चाहिँदैन, तपाईँ नेता बन्न सिर्फ आफूमा विश्वास चाहिन्छ। आज यदि तपाईँ आफूलाई साधारण ठान्नुहुन्छ भने त्यहीँबाट महानता सुरु हुन्छ, किनभने संसार बदल्ने शक्ति बाहिर छैन, त्यो शक्ति तपाईँभित्र छ। आफूभित्रको नेतालाई आजै जगाउनुहोस्, किनभने संसार तपाईँ जस्तै मान्छेहरूको पर्खाइमा छ। दर्शकवृन्द, के तपाईँले कहिल्यै यस्तो महसुस गर्नुभएको छ? बिहान आँखा खुल्ने बित्तिकै मन भारी हुन्छ। अलार्मको आवाज सुन्नासाथ हृदयभित्र कतैबाट आवाज आउँछ, फेरि उही दिन, फेरि उही काम। काम त छ तर रमाइलो छैन, जागिर त छ तर आत्मा थाकेको छ। हामी हाँस्छौँ तर त्यो हाँसो साँचो हुँदैन। हामी बोल्छौँ तर मनभित्रका शब्द कसैले सुन्दैन। दर्शकवृन्द, आजको भिडियो उत्साहको नारा होइन, आजको कथा सपना बेच्ने भाषण होइन। दर्शकवृन्द, आजको भिडियो तपाईँको मनभित्र लुकेको त्यो थाकेको, त्यो मौन तर अझै आशा बोकेको मान्छेसँगको कुरा हो। किन जीवन बोझ बन्यो, किन काम पीडा बन्यो र किन हामीले बाँच्नुपर्ने जिन्दगी केवल सहनुपर्ने जिम्मेवारी जस्तो भयो? दर्शकवृन्द, लेखक डेल कार्नेगी भन्छन्, जीवन र काम आफैमा पीडादायक होइन, हामीले त्यसलाई हेर्ने तरिका नै हाम्रो पीडाको जड हो। दर्शकवृन्द, आज हामीले How to Enjoy Your Life and Your Job भन्ने पुस्तक यहाँहरूको बीचमा राख्दैछौँ र हामीले यो आजको यो पुस्तकलाई 3 पार्टमा विभाजन गरेका छौँ। पहिलो पार्टमा यतिखेर हामी कुरा गरिरहेका छौँ जीवन र कामको पीडा किन सुरु हुन्छ भन्ने बारेमा, र यो पार्टभित्र पनि भाग 1 मा छ हामी किन सधैँ थाकेका छौँ भन्ने प्रश्न छ। हामी शारीरिक रूपमा मात्र थाकेका होइनौँ, हामी मानसिक रूपमा पनि थाकेका छौँ, हामी भावनात्मक रूपमा थाकेका छौँ र सबैभन्दा खतरनाक कुरा हामी आशाबाट थाकेका छौँ। आजको मान्छे 12 घन्टा काम गर्छ तर आत्मसन्तुष्टि 0 घन्टा पाउँछ। किन? किनकि हामीले कामलाई कर्तव्य बनायौँ तर अर्थ बनाउन सकेनौँ। लेखक डेल कार्नेगीले एउटा कडा सत्य भनेका छन्, मान्छे कामले थाक्दैन, मान्छे चिन्ताले थाक्छ। हामी काम गर्दा गर्दै थाकेका होइनौँ, हामी सोच्दा सोच्दै थाकेका हौँ। यो काम म सधैँ गर्नुपर्ने हो, मेरो जिन्दगी यही हो, अरूले मजा गरिरहेका छन्, म किन सङ्घर्षमै छु? यी प्रश्नले हाम्रो ऊर्जा चुस्छ, हाम्रो मन चुस्छ, हाम्रो आत्मा चुस्छ। दर्शकवृन्द, अब हामी भाग 2 मा कुरा गर्दैछौँ भविष्यको डर र वर्तमानको हत्या भन्ने शीर्षकमा। हामी सबै भोलिको चिन्तामा आजलाई मारिरहेका छौँ। भोलि के हुन्छ, भोलि जागिर रहला, भोलि पैसा पुग्ला, भोलि म सफल हुला।
लेखक डेल कार्नेगी भन्छन्, मान्छे आजको भारले होइन, भोलिको डरले कुचिन्छ। हामी आज काम गरिरहेका छैनौँ, हामी आज डर बोकेर काम गरिरहेका छौँ। डर, गल्ती भइएला भन्ने डर, डर मान्छे रिसाउला भन्ने डर, डर समाजले हेप्ला भन्ने डर, परिवार निराश होला भन्ने डर। यही डरले कामलाई जेल बनाउँछ, जागिरलाई सजाय बनाउँछ र जीवनलाई बोझ बनाउँछ। दर्शकवृन्द, अब हामी भाग 3 मा कुरा गर्दैछौँ। हामी गलत ठाउँमा खुसी खोज्दैछौँ भन्ने एउटा शीर्षक छ। हामी भन्छौँ, फलानो जागिर पाएपछि खुसी हुन्छु, फलानो पद पुगेपछि रमाउँछु, फलानो मान्छे बन्न सकेपछि बाँच्न मजा आउँछ। तर लेखक डेल कार्नेगी सोध्छन्, यदि खुसी भविष्यमा मात्र छ भने आज किन बाँच्ने? खुसी कुनै पद होइन, खुसी कुनै तलब होइन, खुसी कुनै बाहिरी उपलब्धि होइन। खुसी त काम गर्ने तरिका हो, खुसी त सोच्ने तरिका हो, खुसी त बाँच्ने तरिका हो। हामीले कामलाई सिर्फ साधन बनायौँ, तर काम स्वयं जीवनको ठूलो हिस्सा हो। यदि काम पीडा हो भने जीवनको आधा हिस्सा पीडा हो। दर्शकवृन्द, अब हामी भाग 4 मा कुरा गर्दैछौँ। तुलना सबैभन्दा मौन विष हो भन्ने बारेमा एउटा शीर्षक छ। आज हामी काम गर्दैनौँ, हामी तुलना गर्छौँ। उनी मभन्दा अगाडि पुगे, उसको जिन्दगी मभन्दा राम्रो छ, म किन यति पछि छु? लेखक डेल कार्नेगीको चेतावनी छ, तुलना गर्ने मान्छे कहिल्यै सन्तुष्ट हुँदैन, किनकि तुलना हामीलाई अरूको कथामा बाँच्न बाध्य बनाउँछ, आफ्नो कथाबाट टाढा लैजान्छ। हामीले बुझ्नुपर्छ, सबैको सङ्घर्ष फरक छ, सबैको समय फरक छ, सबैको यात्रा फरक छ, तर तुलना गर्दा हामी आफैसँग हार्छौँ। दर्शकवृन्द, अब भाग 5 छ, कामलाई दुश्मन ठान्ने गल्ती भन्ने एउटा शीर्षक छ। हामी भन्छौँ कामले जिन्दगी खायो, जागिरले सपना मार्यो। तर लेखक डेल कार्नेगी भन्छन्, काम दुश्मन होइन, कामप्रतिको दृष्टिकोण दुश्मन हो। काम भनेको सेवा गर्ने मौका हो, आफूलाई बनाउने प्रक्रिया हो, चरित्र निर्माण गर्ने मैदान हो। तर जब कामलाई केवल पैसा कमाउने मेसिन बनाइन्छ, त्यसले आत्मालाई थिच्छ। कामले होइन, अर्थहीन कामले मान्छे मर्छ। दर्शकवृन्द, अब भाग 6 मा छ, सानो दृष्टिकोण ठूलो पीडा भन्ने छ। हामी ठूलो काम खोज्छौँ तर सानो अर्थ देख्दैनौँ। लेखक डेल कार्नेगीले एउटा सुन्दर कुरा भनेका छन्, जुन काम तपाईँ गरिरहनु भएको छ त्यो सानो भए पनि तपाईँले त्यसलाई महान बनाउन सक्नुहुन्छ। जुन काम तपाईँ गरिरहनु भएको छ त्यो सानो भए पनि तपाईँले त्यसलाई महान बनाउन सक्नुहुन्छ। काम सानो छैन, हामीले हेर्ने नजर सानो छ। जबसम्म हामी कामलाई म जबरजस्ती गरिरहेको छु भन्छौँ तबसम्म काम पीडा नै रहन्छ। तर जब हामी भन्छौँ म यो काम मार्फत केही बन्नेछु, त्यति बेला काम गुरु बन्छ र जीवन बन्छ। दर्शकवृन्द, भाग 7 छ, सबैभन्दा ठूलो थकान नदेखिएको पीडा भन्ने एउटा शीर्षक छ। सबैभन्दा दुःखद कुरा के हो थाहा छ? हामी थाकेका छौँ तर कसैले देख्दैन। हामी मुस्कुराउँछौँ तर मन रोइरहेको हुन्छ। लेखक डेल कार्नेगी लेख्छन्, धेरै मान्छे शरीरले होइन भावनाले आत्महत्या गर्छन्। उनीहरू बाँचिरहेको हुन्छन् तर जिउँदैनन्। आजको भिडियो त्यही मौन पीडाको आवाज हो। दर्शकवृन्द, अब प्रश्न उठ्छ, यदि काम आफै पीडा होइन भने, यदि जीवन स्वभावैले बोझ होइन भने, यदि समस्या हाम्रो सोचाइमा छ भने सोच कसरी बदल्ने? कामलाई बोझ होइन अर्थ कसरी बनाउने? जागिरमै बसेर पनि जीवन कसरी रमाइलो बनाउने? डेल कार्नेगी भन्छन्, जब तपाईँ सोच बदल्नुहुन्छ जीवन आफै बदलिन थाल्छ। तर सोच बदल्ने तरिका के हो? कुन सूत्रले कामलाई खेल बनाउँछ? कुन दृष्टिकोणले जिन्दगी फेरिन्छ? त्यसको उत्तर पार्ट 2 मा छ। दर्शकवृन्द, कामलाई बोझ होइन अर्थ कसरी बनाउने भन्ने प्रश्न छ र त्यो प्रश्नको जवाब हामी यो पार्ट 2 मा खोज्नेछौँ। दर्शकवृन्द, पार्ट 1 मा हामीले एउटा कडा सत्य स्वीकार्यौँ, कामले हामीलाई मार्दैन, कामप्रतिको हाम्रो सोचले मार्छ। तर अब प्रश्न अझै बाँकी छ। यदि म जागिर छोड्न सक्दिनँ भने, यदि म यही काममै अड्किएको छु भने, यदि जिम्मेवारीले बाँधेको जीवन छ भने खुसी पाउने अधिकार केवल भाग्यमानीहरूकै हो? लेखक डेल कार्नेगी शान्त स्वरमा भन्छन्, तपाईँ काम बदल्न नसक्नुहोला, तर कामलाई हेर्ने तरिका अझै बदल्न सक्नुहुन्छ र यहीबाट काम बोझ होइन अर्थ बन्न सुरु गर्छ। दर्शकवृन्द, अब हामी भाग 1 मा कुरा गर्छौं, अर्थ कहाँबाट सुरु हुन्छ भन्ने प्रश्न छ। अर्थ बाहिर हुँदैन, अर्थ पदमा हुँदैन, अर्थ तलबमा हुँदैन, अर्थ सुरु हुन्छ तपाईँको दृष्टिकोणबाट। दुईजना मान्छे उही अफिसमा काम गर्छन्, उही तलब, उही जिम्मेवारी। एउटा भन्छ यो कामले मेरो जीवन सकायो, अर्को भन्छ यही कामले मलाई बनाउँदैछ। काम एउटै हो, जीवन फरक छ, सोच फरक छ। किन? किनकि अर्थ काममा होइन, मान्छेको मनमा हुन्छ। दर्शकवृन्द, अब हामी भाग 2 मा कुरा गर्दैछौँ, म गर्नै पर्छबाट म गर्न पाएको छु सम्म भन्ने एउटा शीर्षक छ। हामी भन्छौँ म यो काम गर्नै पर्छ, म बाध्य छु, अरू उपाय छैन। लेखक डेल कार्नेगी भन्छन्, जब तपाईँ कामलाई बाध्यता ठान्नुहुन्छ त्यो जेल बन्छ, जब अवसर ठान्नुहुन्छ त्यो विद्यालय बन्छ। आज तपाईँले सास फेरिरहनु भएको छ, आज तपाईँ काम गर्न सक्नुहुन्छ, आज तपाईँ उपयोगी हुनुहुन्छ। सबैसँग यो अवसर हुँदैन। त्यसैले म गर्नै पर्छ होइन, म गर्न पाएको छु भन्न सिक्नुहोस्। यो सानो वाक्यले मनको भार हलुका हुन्छ। दर्शकवृन्द, अब हामी भाग 3 मा कुरा गर्दैछौँ, कामलाई सेवा बनाउनुहोस् भन्ने शीर्षक छ। कामलाई बोझ बनाउने सबैभन्दा ठूलो कारण के हो थाहा छ? हामी कामलाई केवल पैसासँग जोड्छौँ, तर लेखक डेल कार्नेगी भन्छन्, काम भनेको सेवा हो, पैसा त्यसको परिणाम मात्र हो। जब तपाईँ काममा जानुहुन्छ, आफैलाई सोध्नुहोस्, आज म कसलाई सहयोग गर्न सक्छु, आज म कसको दिन सजिलो बनाउन सक्छु। चाहे तपाईँ शिक्षक हुनुहोस्, चाहे तपाईँ ड्राइभर हुनुहोस्, चाहे तपाईँ अफिस स्टाफ हुनुहोस्, मजदुर हुनुहोस्, यदि तपाईँको कामले कसैको जीवनमा सानो सहजता ल्याउँछ भने त्यो काम सानो हुँदैन। सेवाभावले गरिएको काम आत्मालाई थाक्न दिँदैन। दर्शकवृन्द, अब हामी भाग 4 मा कुरा गर्दैछौँ, कामलाई स्टेज ठान्नुहोस्, जेल होइन भन्ने शीर्षक छ। लेखक डेल कार्नेगीको एउटा गहिरो दृष्टिकोण, तपाईँको कार्यस्थल तपाईँको अभ्यास स्थल हो। काम भनेको धैर्य सिक्ने ठाउँ, काम भनेको अनुशासन सिक्ने ठाउँ, काम भनेको मान्छे बुझ्ने ठाउँ, आफूलाई नियन्त्रण गर्ने ठाउँ। यदि तपाईँ यही सिक्नुभयो भने जीवनका ठूला रङ्गमञ्चमा तपाईँ कमजोर हुनुहुन्न। कामलाई सजाय होइन, ट्रेनिङ ग्राउन्ड ठान्नुहोस्। दर्शकवृन्द, अब हामी भाग 5 मा कुरा गर्दैछौँ, पूर्णता होइन प्रगति खोज्नुहोस् भन्ने चाहिँ एउटा शीर्षक छ। हामी काममा खुसी हुँदैनौँ, किनकि हामी भन्छौँ अझ राम्रो हुनुपर्थ्यो, म अझ माथि हुनुपर्थ्यो। डेल कार्नेगीले चेतावनी दिन्छन्, पूर्णताको पछाडि दौडने मान्छे कहिल्यै सन्तुष्ट हुँदैन। आज आफैलाई सोध्नुहोस्, म हिजोभन्दा अलि राम्रो भए कि भइन, म केही नयाँ सिकेँ कि सिकिनँ? यदि उत्तर हो, छ भन्ने छ भने तपाईँ सही दिशामा हुनुहुन्छ। सन्तुष्टि ठूलो उपलब्धिमा होइन, सानो प्रगतिमा हुन्छ। दर्शकवृन्द, अब हामी भाग 6 मा कुरा गर्दैछौँ, काममा रमाउने सानो तरिका भन्ने एउटा शीर्षक छ। दर्शकवृन्द, लेखक डेल कार्नेगी प्र्याक्टिकल छन्। उनी भन्छन्, कामलाई रमाइलो बनाउन ठूला परिवर्तन चाहिँदैन, केही साना अभ्यास। काम सुरु गर्ने अघि मन शान्त पार्ने 1 मिनट, राम्रो काम गरेपछि आफैलाई सानो प्रशंसा गर्ने, सहयोगीप्रति कृतज्ञता व्यक्त गर्ने, यी सानो कुराले कामको वातावरण मात्र होइन, मनको मौसम बदल्छ। दर्शकवृन्द, अब हामी भाग 7 मा कुरा गर्दैछौँ, तपाईँको मूल्य कामले तय गर्दैन भन्ने एउटा शीर्षक छ। धेरै मान्छे कामको कारण थाकेका होइनन्, आत्मसम्मान गुमाएर थाकेका हुन्। लेखक डेल कार्नेगी भन्छन्, तपाईँको मूल्य तपाईँको पदले होइन, तपाईँको चरित्रले तय गर्छ। तपाईँ कामभन्दा ठूलो हुनुहुन्छ। काम तपाईँको परिचय होइन, काम तपाईँको यात्रा मात्र हो। यो बुझ्नासाथ काम हलुका हुन्छ। दर्शकवृन्द, अब हामी भाग 8 मा कुरा गर्दैछौँ, आजलाई सम्मान गर्ने कला भन्ने एउटा शीर्षक छ। कामलाई अर्थ दिन सबैभन्दा महत्त्वपूर्ण कुरा आजलाई सम्मान गर्नु हो। आजको दिन कहिल्यै फर्किँदैन। लेखक डेल कार्नेगीको सुनौलो सूत्र छ, एक दिनलाई पुरै जिउन सिक्नुभयो भने जीवन आफै रमाइलो हुन्छ। आजको कामलाई आजै सक्नुहोस्, आजको चिन्ता आजमै राख्नुहोस्, भोलिको बोझ आज नबोक्नुहोस्। दर्शकवृन्द, अब तपाईँले बुझ्नुभयो, काम परिवर्तन नगरी पनि कामको अनुभूति बदल्न अवश्य सकिन्छ। तर अझै एउटा प्रश्न बाँकी छ। जब तनाव असह्य हुन्छ, जब मान्छेले दुःख दिन्छ, जब मन नै भाँचिन्छ, त्यति बेला कामको अर्थ मात्र होइन, जीवनको सन्तुलन चाहिन्छ। दर्शकवृन्द, डेल कार्नेगी भन्छन्, चिन्ता नियन्त्रण गर्न नसकेसम्म जीवनको मज्जा सम्भव छैन। त्यसैले पार्ट 3 मा हामी सिक्नेछौँ चिन्ता, तनाव र थकानसँग कसरी मित्रता गर्ने। यदि तपाईँ यहाँसम्म आइपुग्नु भयो भने तपाईँ परिवर्तनको लागि तयार हुनुहुन्छ। दर्शकवृन्द, पार्ट 3 सबैभन्दा शक्तिशाली भाग हुनेछ।
दर्शकवृन्द, पार्ट 3 सम्म आइपुग्दा तपाईँले धेरै कुरा महसुस गरिसक्नु भएको छ। जीवन किन थाक्छ, काम किन बोझ बन्छ, अर्थ कसरी हराउँछ। तर अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न छ, के साँच्चै जीवन र जागिर दुवै रमाइलो हुन सक्छ? लेखक डेल कार्नेगी बिना हिचकिचाहट भन्छन्, हो, हुन सक्छ, तर त्यसको लागि भाग्य होइन, सूत्र चाहिन्छ, नियम चाहिन्छ। आज त्यही सूत्रको ढोका खुल्दैछ। दर्शकवृन्द, लेखक डेल कार्नेगी फर्मुला कुनै जादु होइन, यो कुनै मोटिभेसनल भाषण होइन, यो दैनिक जीवनमा लागू हुने मानसिक अनुशासन हो। लेखक डेल कार्नेगीको मूल विश्वास छ, मान्छे बाहिरको परिस्थितिले होइन, आफ्नो प्रतिक्रिया बदल्न नसक्दा दुखी हुन्छ। त्यसैले फर्मुला सुरु हुन्छ रियाक्सन कन्ट्रोलबाट। दर्शकवृन्द, स्टेप 1 छ, चिन्तालाई अबमा थुन्न सिक्नुहोस्। लेखक डेल कार्नेगीको सबैभन्दा प्रसिद्ध सूत्र छ लिभ इन डे टाइट कम्पार्टमेन्ट्स। यसको अर्थ हो आजको दिनलाई आजमै बन्द गर्नु, भोलिको चिन्ता आज नबोक्नु। आज काम गर्दैछौँ हामी, तर दिमाग भोलिको डरमा छ। आज परिवारसँग छौँ, तर दिमाग अफिसको टेन्सनमा छ। यही कारण जीवन कहिल्यै जिउँदैनौँ हामी। आज साँझ आफैलाई भन्नुहोस्, आजको दिन यही समाप्त, आजको दिन यही समाप्त, the end. यो अभ्यास जीवन बदल्ने अभ्यास हो। दर्शकवृन्द, स्टेप 2 मा छ, चिन्ता आयो भने रोस्ट बेस्ट एक्सेप्ट। लेखक डेल कार्नेगी प्र्याक्टिकल छन्। उनी भन्छन्, जब चिन्ता आयो भने 3 प्रश्न सोध। सबैभन्दा नराम्रो के हुन सक्छ? एउटा प्रश्न। अर्को प्रश्न छ, त्यसलाई सुधार्ने सम्भावना के छ? नम्बर 3 प्रश्न छ, सुधार नभए स्वीकार्न सक्छु? दर्शकवृन्द, 90% चिन्ता पहिलो प्रश्नमै मर्छ र बाँकी 10% स्वीकार गर्दा मन हलुका हुन्छ। स्वीकार्न सक्ने साहस मानसिक शान्तिको मूल हो। दर्शकवृन्द, स्टेप 3 मा छ, मान्छेले दुःख दिँदा के गर्ने भन्ने प्रश्न छ। काम र जीवन दुवै मान्छेकै कारण गाह्रो हुन्छ। बोस, कलिग, रिलेटिभ, सोसाइटी। लेखक डेल कार्नेगीको स्पष्ट सूत्र छ, मान्छेहरू आफ्नो बुझाइ अनुसार काम गर्छन्, आफ्नो बुझाइ अनुसार प्रतिक्रिया गर्छन्। यसको अर्थ उनीहरूको व्यवहार तपाईँको मूल्य होइन, उनीहरूको शब्द तपाईँको पहिचान होइन। दुःख दिने मान्छेलाई व्यक्तिगत नबनाउन सिक्नुहोस्। दुःख शब्दबाट होइन, व्याख्याबाट हुन्छ। दर्शकवृन्द, स्टेप 4 मा छ प्रशंसा गर्ने कला, खुसीको सर्टकट भन्ने छ। लेखक डेल कार्नेगी भन्छन्, मान्छेको आत्मालाई सबैभन्दा छिटो छुने तरिका भनेको इमान्दार प्रशंसा हो। काममा, घरमा, समाजमा सानो प्रशंसा ठुलो चमत्कार हो। तपाईँले राम्रो गर्नुभयो, धन्यवाद, म कदर गर्छु, यी शब्दले अरूलाई मात्र होइन, आफैलाई पनि खुसी बनाउँछ। दर्शकवृन्द, स्टेप 5 मा छ आत्मसम्मान जोगाउने कार्नेगी रुल भन्ने छ। धेरै मान्छे काम वा जीवनले थाकेका होइनन्, आफैसँग रिसाएका छन्। लेखक डेल कार्नेगी सम्झाउँछन्, तपाईँ गल्ती हुनुहुन्न, तपाईँ सिक्दै हुनुहुन्छ। आफ्नै आलोचक नबन्नुहोस्, आफैलाई गाली नगर्नुहोस्। आजको तपाईँ हिजोभन्दा अलिक बलियो हुनुहुन्छ, त्यसैले आफैसँग दयालु हुनुहोस्। दर्शकवृन्द, स्टेप 6 मा छ सानो खुसीको अभ्यास भन्ने एउटा शीर्षक छ। लेखक डेल कार्नेगी फर्मुला ठूलो उपलब्धिमा होइन, सानो अभ्यासमा टिक्छ। हरेक दिन सासप्रति कृतज्ञ हुनुहोस्, कामप्रति सम्मान व्यक्त गर्नुहोस्, मान्छेप्रति समझदारी बन्नुहोस्, खुसी खोज्न टाढा नजानुहोस्, खुसी यही छ। दर्शकवृन्द, स्टेप 7 मा लेखक डेल कार्नेगी भन्छन्, काम र जीवन अलग होइन, दुवै एउटै यात्रा हो। काममा सिकेको धैर्य जीवनमा काम लाग्छ, जीवनको समझ काममा देखिन्छ। जब तपाईँ दुवैलाई एउटै रूपमा देख्नुहुन्छ तब द्वन्द्व सकिन्छ। दर्शकवृन्द, डेल कार्नेगीको अन्तिम सन्देश छ, खुसी भविष्यको पुरस्कार होइन, आजको अभ्यास हो। जीवन पर्फेक्ट हुँदैन, काम आइडियल हुँदैन, तर मन शान्त हुन सक्छ, दृष्टिकोण उज्यालो हुन सक्छ। दर्शकवृन्द, कल्पना गर्नुहोस्, तपाईँ केही भन्न खोज्दै हुनुहुन्छ, मनभित्र धेरै कुरा छन्, सही छ भन्ने लाग्छ, तर सामुन्ने सुन्ने मान्छे सुन्दैन। तपाईँ बोल्दै जानुहुन्छ, उसको आँखा मोबाइलमा छ वा टाउको हल्लाइरहेको छ, तर मन कतै अर्कै ठाउँमा छ। त्यो क्षणमा तपाईँलाई के लाग्छ? म गलत बोलिरहेको छु?
मलाई कसैले सुन्दैन कि? किन म बोल्दा मान्छे टाढा हुन्छन्? यदि तपाईँले यो अनुभूति कहिले गर्नुभएको छ भने यो भिडियो तपाईँको लागि हो। किनकि आज हामी सिर्फ मित्र कसरी बनाउने कुरा होइन, मान्छेको मन किन जितिँदैन भन्ने सत्यमा जान लागिरहेका छौँ। दर्शकवृन्द, लेखक डेल कार्नेगीको एउटा गहिरो सत्य छ। डेल कार्नेगीले भनेका छन्, मान्छे तर्कले होइन भावनाले चल्छ। हामी सबै आफूलाई बुद्धिमान, तर्कशील, सही सोच्ने मान्छे ठान्छौँ, तर सत्य के हो भने हामी निर्णय मनबाट गर्छौँ र पछि त्यसलाई दिमागले जस्टिफाई गर्छौँ। यही कुरा नबुझेको कारण हामी जीवनभर सङ्घर्ष गरिरहेका हुन्छौँ। दर्शकवृन्द, सम्बन्ध बिग्रने पहिलो कारण अब हामी तपाईँहरूको बीचमा कुरा गर्दैछौँ। सम्बन्ध बिग्रने पहिलो कारण हो म सही छु भन्ने रोग। सानो उदाहरण लिउँ, घरमा, अफिसमा, मित्रबीच कसैसँग मतभेद भयो, तपाईँको दिमाग तुरुन्त भन्छ मैले ठिक भनेको हुँ, उसले बुझेन, ऊ गलत छ। अब सोच्नुहोस्, त्यो क्षणमा तपाईँको लक्ष्य के हो? सम्बन्ध जोगाउने वा कि आफू सही साबित गर्ने? लेखक डेल कार्नेगी भन्छन्, जब तपाईँ आफू सही साबित गर्न लाग्नुहुन्छ त्यही क्षणदेखि तपाईँले सम्बन्ध हारिसक्नु भएको हुन्छ। दर्शकवृन्द, मान्छेलाई सबैभन्दा प्रिय के हो अथवा प्रिय के लाग्छ भन्ने एउटा प्रश्न छ। धेरैले सोच्छन् पैसा, इज्जत, सफलता। तर लेखक डेल कार्नेगीले भन्छन्, मान्छेलाई संसारमा सबैभन्दा प्रिय उसकै अहम हो। हामी आलोचना सहन सक्दैनौँ। हामीलाई कसैले गल्ती देखायो भने दिमाग तुरुन्त रक्षा मोडमा जान्छ। त्यसैले सिधा आलोचना, दोष देखाउने कुरा, तिमी गलत छौ भन्ने वाक्य, यी सबैले मान्छेलाई बदल्दैन, बरु अझ जिद्दी बनाउँछ। दर्शकवृन्द, हामी किन आलोचना गर्न रुचाउँछौँ? किनकि आलोचना गर्दा हामी आफूलाई बलियो ठान्छौँ। म तिमीभन्दा माथि छु, म जान्दछु, तिमी सिक। तर लेखक डेल कार्नेगीले कडा शब्दमा भन्छन्, आलोचना भनेको मान्छेको आत्मसम्मानमाथि ढुङ्गा हान्नु हो र ढुङ्गा हानिएको मान्छे कहिल्यै पनि तपाईँको मित्र बन्दैन। दर्शकवृन्द, एउटा गहिरो साइकोलोजिकल ट्रुथ हेरौँ। मान्छेहरू असल हुन चाहन्छन्, आफूलाई सही देख्न चाहन्छन्, आफ्नो गल्ती स्वीकार गर्न मान्दैनन्। त्यसैले यदि तपाईँले कसैलाई बदल्न चाहनुहुन्छ भने पहिला उसलाई आफू असल छु भन्ने अनुभूति दिनुपर्छ। दर्शकवृन्द, डेल कार्नेगीको यो पुस्तकको सबैभन्दा आधारभूत नियम छ, आलोचना नगर्नुहोस्, निन्दा नगर्नुहोस्, गुनासो नगर्नुहोस्। हामी दिनमा कति पटक गुनासो गर्छौँ। सरकार खराब छ, बास खराब छ, साथी खराब छ, परिवार बुझ्दैन, परिवार खराब छ। यसो गर्दा हामी हल्का हुन्छौँ, तर सम्बन्ध मर्छ। दर्शकवृन्द, कार्नेगी एउटा कथा सुनाउँछन्। एकजना मान्छे सधैँ आफ्नी श्रीमतीलाई तिमीले यस्तो किन गरिनौ, तिमीले त्यो किन बिर्सियौ भन्दै आलोचना गर्थे। उनको सोच म सुधारको लागि भन्दैछु, तर श्रीमती दिनदिनै चुपचाप टाढा हुँदै गइन्। एक दिन उनले भनिन्, तिमीले कहिल्यै म राम्रो छु भनेर भनेनौ। त्यो दिन उनी बुझ्न थाले, गल्ती देखाएर होइन, माया देखाएर मान्छे नजिक ल्याइन्छ। दर्शकवृन्द, आफ्नै जीवनलाई फर्केर हेरौँ। सोच्नुहोस्, तपाईँको जीवनमा कुन सम्बन्ध चिसिएको छ? साथी, जीवनसाथी, सहकर्मी। अब आफैसँग सोध्नुहोस्, मैले अन्तिम पटक कसलाई कहिले आलोचना गरेँ? मैले अन्तिम पटक कसैलाई निस्वार्थ प्रशंसा कहिले दिएँ? उत्तर कडा हुन्छ, तर यही उत्तरले तपाईँलाई बदल्नको लागि सहयोग गर्छ। दर्शकवृन्द, डेल कार्नेगीले हामीलाई पहिलो कुरा यो सिकाउँछन् कि सही साबित हुन खोज्न छोड, सम्बन्ध जोगाउन सिक, दोष खोज्न छोड, भावना बुझ्न सिक, आलोचना छोड, करुणा अपनाऊ। दर्शकवृन्द, मान्छे तर्कले होइन, भावनाले चल्छ र यदि तपाईँले मान्छेको भावना छुन सक्नुभयो भने तपाईँ बिना चिच्याए, बिना झगडा, बिना दबाब मान्छेको मन जित्न सक्नुहुन्छ। दर्शकवृन्द, आज हामीले विश्वविख्यात लेखक डेल कार्नेगीको How to Win Friends and Influence People भन्ने यहाँहरूको बीचमा राखिरहेका छौँ। अहिलेसम्म हामीले पार्ट 1मा मान्छे किन टाढा जान्छन्, सम्बन्ध किन बिग्रन्छ भन्ने बारेमा कुरा गऱ्यौँ। अब हामी पार्ट 2मा कुरा गर्दैछौँ, मान्छेलाई सुन्न बाध्य कसरी बनाउने। कहिलेकाहीँ हामी धेरै बोल्छौँ तर कसैले सुन्दैन। हामी साँचो कुरा गर्छौँ तर प्रभाव पर्दैन। हामी मनैदेखि चाहन्छौँ तर मान्छे टाढा जान्छन्। किन? किनकि हामी बोल्न जान्छौँ तर सुन्न जान्दैनौँ। लेखक डेल कार्नेगी भन्छन्, तपाईँ संसारकै सबैभन्दा राम्रो वक्ता हुन सक्नुहुन्छ, तर यदि तपाईँ सुन्न सक्नुहुन्न भने तपाईँ कहिल्यै प्रभावशाली बन्न सक्नुहुन्न। दर्शकवृन्द, यो पार्ट 2 त्यही मौन शक्तिको बारेमा हो, सुन्ने कलाको बारेमा। दर्शकवृन्द, मान्छे वास्तवमा के चाहन्छ?
मान्छे सल्लाह चाहँदैन, मान्छे उपदेश चाहँदैन, मान्छे ज्ञान पनि चाहँदैन। मान्छे चाहन्छ कसैले ध्यान दिएर सुनोस्, कसैले उसको भावना स्वीकार गरोस्, कसैले भनिदियोस् म तिमीलाई बुझ्छु। यही नपाएर मान्छे चिच्याउँछ, झर्किन्छ, जिद्दी गर्छ। किन सल्लाह प्राय असफल हुन्छ दर्शकवृन्द? किनकि हामी सोच्दछौँ मैले उसलाई राम्रो सल्लाह दिएँ, अब त उसले बुझ्नुपर्छ। तर भित्रभित्रै अर्को मान्छे के महसुस गर्छ थाहा छ? तिमी मलाई कमजोर ठान्छौ, तिमी मलाई सानो बनाउँदैछौ, तिमी मलाई सुधार्न खोज्दैछौ। दर्शकवृन्द, लेखक डेल कार्नेगीको कडा सत्य छ, मान्छेलाई सल्लाहले होइन सम्मानले बदल्न सकिन्छ। दर्शकवृन्द, डेल कार्नेगीको रुल छ, पहिले सहमति खोज। जब तपाईँ कसैसँग असहमत हुनुहुन्छ तुरुन्तै भन्न मन लाग्छ तिमी गलत छौ, त्यो सही होइन। तर डेल कार्नेगी भन्छन् पहिले सहमति खोज, असहमति होइन। उदाहरण हेरौँ, तिमीले गल्ती गर्यौ, तिम्रो दृष्टिकोण म बुझ्छु, यो सानो वाक्यले ठुलो चमत्कार गर्छ। किनकि मान्छे सुन्न सुरु गर्छ जब ऊ आफूलाई सुन्ने बनाइयो भन्ने महसुस गर्छ। दर्शकवृन्द, डेल कार्नेगीको एउटा कथा छ। एकजना म्यानेजर आफ्नो टिमसँग सधैँ झगडा गर्थे। उनको गुनासो कसैले मेरो कुरा मान्दैन भन्ने थियो। एक दिन उनले कार्नेगीको कुरा प्रयोग गरे। अर्को मिटिङमा उनले बोलेनन्, बरु सोधे तिमीहरू के सोच्दैछौ? टिम अचम्ममा पर्यो। पहिलो पटक उनीहरू सुन्ने बनाइए। त्यसपछि उही टिम उनको सबैभन्दा बलियो समर्थन बन्यो। दर्शकवृन्द, लेखक डेल कार्नेगीको अनुसार मान्छेलाई प्रभाव पार्ने गोप्य सूत्र छ, मान्छेलाई तपाईँको विचार होइन उसको विचार महत्त्वपूर्ण लाग्छ। त्यसैले यदि तपाईँ कसैलाई मनाउन चाहनुहुन्छ भने उसको विचारबाट सुरु गर्नुहोस्, उसको शब्द प्रयोग गर्नुहोस्, उसको भावना स्वीकार गर्नुहोस्। दर्शकवृन्द, अब हामी प्रश्न सोध्ने जादुको बारेमा कुरा गर्दैछौँ। डेल कार्नेगी भन्छन् आदेश नदिनुहोस्, प्रश्न सोध्नुहोस्। यो यसरी गर भनेर हामीले भन्नु भएन, यसलाई यसरी गर्दा कसो होला भनेर हामीले भन्नुपर्ने भयो। दर्शकवृन्द, प्रश्नले मान्छेलाई आफ्नै निर्णयकर्ता बनाउने गर्छ र मान्छे आफूले गरेको निर्णय कहिल्यै तोड्दैन। दर्शकवृन्द, साँचो प्रशंसा किन शक्तिशाली हुन्छ भन्ने बारेमा अब हामी कुरा गर्दैछौँ। हामी धेरै पटक नक्कली प्रशंसा गर्छौँ, गुड जब, नाइस, तर मान्छेले महसुस गर्छ यो मनबाट आएको होइन। लेखक डेल कार्नेगी भन्छन् साँचो प्रशंसा दुर्लभ हुन्छ, त्यसैले शक्तिशाली हुन्छ। साँचो प्रयास देख्नुहोस्, इमान्दार शब्द प्रयोग गर्नुहोस्, बढाइ चढाइ नगर्नुहोस्। एउटा साँचो वाक्य, तिमीले आज धेरै धैर्य देखायौ, यसले मान्छेको आत्मा छुन्छ। दर्शकवृन्द, हामी किन प्रशंसा गर्न कन्जुस गर्छौँ? किनकि हामी डराउँछौँ, अहमकार बढ्छ, ऊ बिग्रिन्छ, तर सत्य उल्टो छ। दर्शकवृन्द, लेखक कार्नेगी भन्छन् मान्छे प्रशंसाले बिग्रदैन, उपेक्षाले बिग्रिन्छ। दर्शकवृन्द, लेखक डेल कार्नेगी भन्छन् बोल्ने कम, सुन्ने बढी, सल्लाह होइन समझदारी, आदेश होइन प्रश्न, नक्कली प्रशंसा होइन साँचो प्रशंसा, साँचो स्वीकार। यदि तपाईँ मान्छेलाई सुन्न सिक्नुभयो भने तपाईँलाई कसैले रोक्न सक्दैन, किनकि सुन्न सक्ने मान्छे सधैँ नेता बन्छ। दर्शकवृन्द, अब हामी पार्ट 3 मा सिक्नेछौँ कार्नेगी फर्मुला, कसरी जीवन र जागिर दुवै रमाइलो बनाउने, कसरी दबाव बिना प्रभाव पार्ने, कसरी मान्छेलाई तपाईँको पक्षमा उभ्याउने। कल्पना गर्नुहोस्, तपाईँ कुनै कोठामा पस्नुहुन्छ, तपाईँ धेरै बोल्नुहुन्न, तपाईँ कराउनुहुन्न, तपाईँ प्रमाण देखाउनुहुन्न, तर मान्छेहरू तपाईँलाई सुन्छन्, तपाईँको कुरा मान्छन्, तपाईँको उपस्थितिलाई सम्मान गर्छन्। प्रश्न के हो? तपाईँ शक्तिशाली हुनुहुन्छ, धनी हुनुहुन्छ वा पदमा हुनुहुन्छ? दर्शकवृन्द, लेखक डेल कार्नेगी भन्छन् साँचो प्रभाव पदबाट होइन, मान्छेको मन जित्ने क्षमताबाट आउने गर्छ। दर्शकवृन्द, डेल कार्नेगीको पुरा किताब एउटै कुरामा टिकेको छ, मान्छेलाई आफू महत्त्वपूर्ण छु भन्ने अनुभूति गराइदिनुहोस्। मान्छे पैसा बिना बाँच्न सक्छ, सुविधा बिना बाँच्न सक्छ, तर महत्त्व बिना बाँच्न सक्दैन। यही नबुझेको कारण नेता असफल हुन्छ, अभिभावक असफल हुन्छ, सम्बन्ध असफल हुन्छ। दर्शकवृन्द, स्टेप 1 छ मान्छेलाई महत्त्वपूर्ण महसुस गराउनुहोस् भन्ने स्टेप छ। लेखक डेल कार्नेगी भन्छन् मान्छेको नाम उसको कानमा सबैभन्दा मिठो सङ्गीत हो। सानो कुरा लाग्छ तर असर विशाल हुन्छ। कसैको नाम लिएर बोल्नु, ध्यान दिएर सुन्नु, बीचमा नटोक्नु, यी साना व्यवहारले मान्छेको मनमा ठूलो ठाउँ बनाउँछ। मान्छे भन्छ यो मान्छे फरक छ। दर्शकवृन्द, स्टेप 2 मा छ मान्छेलाई दोष होइन सम्मान दिनु। जब कसैले गल्ती गर्छ हाम्रो पहिलो प्रतिक्रिया के हुन्छ? तिमीले यस्तो किन गर्यौ, तिमी सधैँ यस्तै हुन्छौ। तर लेखक डेल कार्नेगी चेतावनी दिन्छन्, गल्ती औल्याउनु सजिलो छ तर सम्मान जोगाएर सुधार्नु एउटा कला हो। दर्शकवृन्द, गल्ती देखाउनु छ भने पहिले राम्रो कुरा भन्नुहोस्, आफू पनि कहिल्यै गल्ती गरेको स्वीकार्नुहोस्। आदेश होइन सुझाव दिनुहोस्। यसरी भनेपछि मान्छे बचाउमा जान्दैन, ऊ सुधारमा जान्छ। दर्शकवृन्द, स्टेप 3 मा छ मान्छेलाई आफ्नो विचार दिनुहोस् भन्ने छ। कार्नेगीको सबैभन्दा गहिरो सूत्र, तपाईँको विचार सिधै नदिनुहोस्, उसलाई त्यो विचार आफ्नै जस्तो महसुस गराइदिनुहोस्। किनकि मान्छेले अरूको विचार मान्दैन, तर आफ्नै विचारको लागि ऊ मर्न तयार हुन्छ। त्यसैले मैले भनेको मान भन्ने होइन कि तपाईँ के सोच्नुहुन्छ प्रश्नबाट सुरु गर्नुहोस्। यही प्रश्न नेतृत्वको ढोका हो। दर्शकवृन्द, स्टेप 4 छ आदेश होइन अवसर दिनुहोस्। लेखक डेल कार्नेगी भन्छन्, मान्छेलाई आदेशले होइन जिम्मेवारीले बदल्छ। यदि तपाईँ भन्नुहुन्छ यो काम गर, मान्छेले डरले काम गर्छ। तर यदि भन्नुहुन्छ यो काम तिमीले नै राम्रो गर्न सक्छौ, मान्छेले गर्वले काम गर्छ। गर्वले गरिएको काम कहिल्यै अधुरो हुँदैन। दर्शकवृन्द, कार्नेगी एउटा ऐतिहासिक उदाहरण दिन्छन्। चार्ल्स श्वाब अमेरिकाको सबैभन्दा महँगो तलब पाउने CEO थिए। किन? किनकि उनी इन्जिनियर थिएनन्, विशेषज्ञ पनि थिएनन्, तर उनीसँग एउटा अद्भुत कला थियो, मान्छेको कदर गर्ने कला। उनी कामदारसँग भन्थे, तिमीले आज असाधारण काम गर्यौ। त्यही कारण मान्छेहरूले उनको लागि आफ्नो 100% दिन्थे। दर्शकवृन्द, स्टेप 5 छ आलोचना गर्नै परे यसरी गर भनेर हामीलाई लेखकले सिकाउँछन्। दर्शकवृन्द, लेखक डेल कार्नेगीले पूर्ण रूपमा आलोचना बन्द भनिरहेका छैनन्। उनी भन्छन्, आलोचना चक्कु जस्तो हो, सही तरिकाले प्रयोग गरे उपचार हुन्छ, गलत तरिकाले प्रयोग गरे घाउ हुन्छ। आलोचना गर्दा नम्बर 1 पहिले प्रशंसा, त्यसपछि बीचमा सुधारको कुरा र फाइनली 3 नम्बरमा अन्त्यमा आशाको कुरा। यसरी भनेपछि मान्छे भाँचिँदैन, बलियो बन्छ। दर्शकवृन्द, स्टेप 6 छ मुस्कान निशुल्क शक्ति। लेखक डेल कार्नेगीले भन्छन्, मुस्कान निशुल्क छ तर मूल्यवान छ। मुस्कानले डर घटाउँछ, दूरी कम गर्छ, भरोसा बढाउँछ। नेता हुन कठोर अनुहार चाहिँदैन, मानवीय अनुहार चाहिन्छ। दर्शकवृन्द, स्टेप 7 छ मान्छेलाई जित्ने अन्तिम सूत्र भनेर यहाँनिर हामी राख्दैछौँ। मान्छेलाई कहिले मूर्ख महसुस नगराउनुहोस्। तपाईँ सही भए पनि, उहाँ गलत भए पनि उहाँलाई आदरका साथमा सहीतिर ल्याउनुहोस्, किनकि अपमानित मान्छे कहिल्यै तपाईँको पक्षमा उभिँदैन। दर्शकवृन्द, यदि तपाईँले आलोचना छोड्नुभयो, साँचो प्रशंसा गर्नुभयो, सुन्न सिक्नुभयो, सम्मान दिनुभयो, तपाईँले मित्र पाउनुहुन्छ, तपाईँले प्रभाव पाउनुहुन्छ, तपाईँले नेतृत्व पाउनुहुन्छ, बिना चिच्याएर, बिना दबाब, बिना डर। अब तपाईँलाई थाहा भयो, मान्छे जित्न बल चाहिँदैन, चलाखी चाहिँदैन, शक्ति चाहिँदैन, चाहिन्छ त समझदारी, संवेदना र मानवीयपन। दर्शकवृन्द, लेखक डेल कार्नेगीको अन्तिम सन्देश छ, यदि तपाईँले मान्छेको मन जित्नुभयो भने संसार आफै तपाईँको पछि लाग्छ। दर्शकवृन्द, सोचेर हेरौँ त, तपाईँको जीवनमा त्यस्तो कोही व्यक्ति छ जसलाई भेटेको वर्षौं भइसक्यो, तर आज पनि उसको बोली, उसको व्यवहार, उसले तपाईँलाई दिएको अनुभूति मनभित्र कतै गडेर बसेको छ? किन त्यो मान्छे अविस्मरणीय बन्यो? उसले के जादु गरेको थियो? ऊ धेरै धनी थियो, धेरै सुन्दर थियो वा धेरै पढेको थियो? होइन, त्यो मान्छे मान्छे बन्न जान्थ्यो, मान्छेको मन छुन जान्थ्यो र त्यही रहस्य खोल्छ डेल कार्नेगीको मेक योरसेल्फ अनफर्गेटेबल पुस्तकले। आजको यो भिडियो सिर्फ किताबको सारांश होइन, यो एउटा ऐना हो जहाँ तपाईँले आफैलाई देख्नुहुनेछ र एउटा नक्सा जहाँबाट तपाईँ अविस्मरणीय बन्ने यात्रा सुरु गर्नुहुनेछ। दर्शकवृन्द, अध्याय 1 छ अविस्मरणीय मान्छे को हुन्छ भन्ने एउटा प्रश्न छ। लेखक डेल कार्नेगी भन्छन्, मान्छेहरू तपाईँले भनेको शब्द होइन, तपाईँले दिएको अनुभूति सम्झने गर्छन्। अविस्मरणीय मान्छे भनेको स्टेजमा उभिएर ठूलो भाषण गर्ने मान्छे होइन। ऊ त्यो पनि हुन सक्छ, तर ऊ त्यो पनि हुन सक्छ जो 5 मिनट तपाईसँग बसेर तपाईँलाई महत्त्वपूर्ण महसुस गराउने गर्छ। अविस्मरणीय मान्छे धेरै बोल्दैन तर गहिरो सुन्छ। उसले नाम सम्झन्छ, उसले आँखामा हेरेर बोल्छ, उसले आलोचना भन्दा प्रशंसा छिटो गर्छ। यस्तो मान्छे भेटेपछि मन आफै भन्छ, यो मान्छे फेरि भेट्न पाए हुन्थ्यो। दर्शकवृन्द, अध्याय 2 छ ध्यान सबैभन्दा ठूलो उपहार भन्ने बारेमा अब कुरा गर्दैछौँ। आजको संसारमा सबैभन्दा महँगो कुरा के हो? पैसा, समय, सुन होइन, ध्यान, एटेन्सन। लेखक डेल कार्नेगी भन्छन्, यदि तपाईँ कसैलाई अविस्मरणीय बन्न चाहनुहुन्छ भने उसलाई पुरै ध्यान दिनुहोस्। फोन साइडमा राखेर, आँखा उठाएर, मन खोलेर जब तपाईँ कसैको कुरा सुन्नुहुन्छ जस्तो उसले यसअघि कहिल्यै सुन्ने मान्छे पाएन, त्यो क्षण तपाईँ उसको मनमा स्थायी ठाउँ बनाउनुहुन्छ। दर्शकवृन्द, अध्याय 3 छ मान्छेलाई महत्त्वपूर्ण महसुस गराउने कला भन्ने बारेमा अब हामी कुरा गर्छौँ। हामी सबैभित्र एउटा मौन चाहना हुन्छ, मलाई पनि कसैले देखोस्, मलाई पनि कसैले बुझोस्, म पनि केही हुँ भनेर महसुस होस्। लेखक डेल कार्नेगी भन्छन्, जो मान्छे अरूलाई महत्त्वपूर्ण महसुस गराउन जान्छ ऊ कहिल्यै सामान्य हुँदैन। सानो कुरा सम्झिनुहोस्, नाम लिएर बोल्नु, सानो प्रगतिको प्रशंसा गर्नु, तपाईँ बिना यो सम्भव थिएन भन्नु, यी शब्दहरू साधारण देखिन्छन् तर मनमा गहिरो छाप छोड्ने गर्छन्। दर्शकवृन्द, अध्याय 4 छ आलोचना होइन करुणा भन्ने बारेमा अब हामी कुरा गर्दैछौँ। मान्छे गल्ती गर्छ, तपाईँ पनि म पनि सबैले। तर लेखक डेल कार्नेगी भन्छन्, अविस्मरणीय मान्छे गल्ती देखेर चिच्याउँदैन, सम्झेर हात समात्छ। आलोचना मान्छेलाई बन्द गर्छ, करुणा मान्छेलाई खोल्छ। जब तपाईँ दोष खोज्न होइन कारण बुझ्ने बन्नुहुन्छ, मान्छे तपाईँलाई सधैँभरि सम्झिरहनेछ। दर्शकवृन्द, अध्याय 5 छ बोली तरिकाले बोलेको जादु भन्ने बारेमा अब हामी कुरा गर्दैछौँ। शब्द सबैसँग हुन्छ तर तरिका सबैसँग हुँदैन। लेखक डेल कार्नेगी भन्छन्, कसरी भन्नुभयो त्यो नै सबैभन्दा ठुलो कुरा हो। सम्मान मिसिएको बोली, नम्रता मिसिएको सुझाव, प्रेम मिसिएको सत्य। यस्तो बोली कहिल्यै पनि कसैले तपाईँको बिर्सिनेवाला छैन। दर्शकवृन्द, अध्याय 6 छ साँचो रुचि नाटक होइन भन्ने बारेमा अब हामी कुरा गर्दैछौँ। धेरै मान्छे अरूलाई प्रभावित गर्न खोज्छन्, तर अविस्मरणीय मान्छे अरूमा साँचो रुचि राख्छ। उसले सोध्छ तपाईँ कस्तो हुनुहुन्छ र जवाब सुन्ने धैर्य पनि राख्छ ऊ। नाटक चाँडै सकिन्छ, साँचोपन कहिल्यै पनि सकिँदैन। दर्शकवृन्द, अध्याय 7 छ सकारात्मक ऊर्जा मौन प्रभाव भन्ने बारेमा अब हामी कुरा गर्दैछौँ। केही मान्छे बोल्दा पनि भारी लाग्छ, केही मान्छे चुप बस्दा पनि हल्का लाग्छ। लेखक डेल कार्नेगी भन्छन्, तपाईँको ऊर्जा तपाईँको शब्दभन्दा अगाडि पुग्छ। आशावाद, मुस्कान, समाधानतर्फको सोच, यिनै कारणले मान्छे तपाईँ नजिक हुन चाहन्छ। दर्शकवृन्द, अध्याय 8 छ आफ्नै नाम बनाउने होइन सम्बन्ध बनाउने भन्ने बारेमा अब हामी कुरा गर्दैछौँ। आज धेरैले पर्सनल ब्रान्ड बनाउने कुरा गरिरहेका छन्, तर लेखक डेल कार्नेगी धेरै अघि नै भन्थे, पहिले पर्सनल बोन्ड बनाऊ, पहिले पर्सनल बोन्ड बनाऊ, नाम आफै बनिन्छ। दर्शकवृन्द, अध्याय 9 छ कठिन समयमा देखिने अविस्मरणीयता। सफलतामा त सबै साथी हुन्छन्, तर असफलतामा जो साथ दिन्छ ऊ जीवनभर याद रहन्छ। एक फोन, एक सन्देश, एक म छु है, यिनै साना कुराले मान्छेलाई अविस्मरणीय बनाउने गर्छ। दर्शकवृन्द, अध्याय 10 छ तपाईँ किन अविस्मरणीय बन्नुहुन्छ, किन बन्नुपर्छ? यो प्रश्नको जवाफ अब हामी खोज्दैछौँ। किनकि तपाईँको बच्चाले तपाईँलाई कसरी सम्झिनेछ, तपाईँको साथीले, तपाईँको समाजले? पद, पैसा, प्रतिष्ठा एक दिन सकिन्छ, तर तपाईँले छोडेको अनुभूति, तपाईँले छोडेको छाप कहिल्यै पनि सकिनेवाला छैन। दर्शकवृन्द, आज यो भिडियो सकिँदैछ, तर एउटा प्रश्न तपाईँको मनमा छोडेर, जब तपाईँ यो संसारबाट जानुहुन्छ, बिदा लिनुहुन्छ, मान्छेहरूले के सम्झिनेछन्? लेखक डेल कार्नेगीले हामीलाई सिकाएको एउटै कुरा हो, महान बन्नु छैन, मानवीय बन्नु छ। यदि तपाईँ अविस्मरणीय बन्न चाहनुहुन्छ भने आजैदेखि थोरै बढी सुन्नुहोस्, थोरै कम आलोचना गर्नुहोस् र थोरै बढी प्रेम दिनुहोस्। किनकि संसारले ठुलो मान्छे होइन, अविस्मरणीय मान्छे सम्झिरहनेछ। कल्पना गर्नुहोस्, आज हामी जसलाई महान राष्ट्रपति, फ्रिडमको प्रतीक, इतिहासको नायक भन्छौँ, उनी कहिल्यै हार नमान्ने जन्मजात नेता थिएनन्। उनी बारम्बार हार्ने मान्छे थिए।
उनी बारम्बार रोइने, निराश हुने, आत्मविश्वास गुमाउने व्यक्ति थिए। उनी यस्तो मानिस थिए जसलाई जीवनले पटक पटक भुइँमा फ्याँक्यो, तर हरेक पटक उनले भुइँबाटै देश उठाउने सपना देखे। आजको यो कथा सफल लिङ्कनको कथा होइन। आजको कथा हो लिङ्कन the unknown, नदेखिएको लिङ्कन, नबोलिएको पीडा, नदेखाइएको आँसु र त्यो साहस जो केवल असफलताबाट जन्मिने गर्छ। यदि तपाईलाई कहिल्यै यस्तो लागेको छ भने म पर्याप्त छैन, म बारम्बार असफल हुन्छु, सायद म हार्नकै लागि जन्मेको हुँ, त्यसो हो भने यो भिडियो तपाईको लागि हो। दर्शकवृन्द, भाग 1 छ गरिबीबाट सुरु भएको जीवन, the making of a broken boy. Abraham Lincoln 1809मा जन्मिए। धनी घरमा होइन, शिक्षित परिवारमा होइन, सुविधा सम्पन्न समाजमा होइन। उनी जन्मिएका थिए काठको सानो झुपडीमा, जंगलको छेउमा, गरिबीको गर्भमा। उनका बुबा दिनभर खेत जोत्थे, आमा घर धन्दा गर्थिन्। पुस्तक, स्कुल त्यो त सपनै थियो। लिङ्कनले जीवनको सुरुमा नै सिके, काम नगरे भोकै बस्नुपर्छ, आँसु बगाए पनि खेत जोत्नै पर्छ। उनकी आमा चाँडै बितिन्। बाल्यकालमै लिङ्कनले मायाको अभाव मजासँग चिने। न्यानो काखभन्दा बढी उनीसँग थियो एक्लोपन र मौन पीडा। तर यही मौनले उनलाई भित्रबाट सोच्ने मान्छे बनायो। दर्शकवृन्द, भाग 2 छ असफलताको लामो सूची। हामी आज लिङ्कनलाई महान भन्छौँ। हेर्नुहोस् उनको जीवनको सुरुवाती क्षणहरू हेर्नुहोस्। व्यापारमा असफल, चुनावमा पराजित, ऋणले थिचिएको, प्रेममा धोका, मानसिक डिप्रेसन। उनी भन्थे, म प्राय यति निराश हुन्थे कि म बाँच्नै नचाहने अवस्थामा पुग्थे। एक पटक त उनका साथीहरूले उनलाई आत्महत्या नगर्न निगरानीमा राखेका थिए। कल्पना गर्नुहोस्, आज हामी जसको नाममा स्मारक बनाउँछौँ, जसको नाममा स्मारक छन्, उनी कहिल्यै आफैमा विश्वास गर्न सकेनन्। तर डेल कार्नेगी यहाँ भन्छन्, लिङ्कनको शक्ति आत्मविश्वास थिएन, लिङ्कनको शक्ति थियो सहनशीलता। दर्शकवृन्द, भाग 3 छ हारले बनाएको मान्छे। अब हामी यो बारेमा कुरा गर्छौँ। लिङ्कनले असफलतालाई शत्रु बनाएनन्, उनी असफलतालाई शिक्षक बनाए। जब उनी चुनाव हारे उनी रोए, तर फेरि उठे। जब उनी अपमानित भए उनी मौन भए, तर मनभित्र बलियो बन्दै बन्दै गए। डेल कार्नेगी लेख्छन्, लिङ्कनले मान्छेलाई दोष दिएनन्, उनले परिस्थितिलाई बुझ्ने कोसिस गरे। उनी बदला लिन चाहँदैनथे, उनी समझदारी खोज्ने गर्थे। दर्शकवृन्द, भाग 4मा अब हामी कुरा गर्दैछौँ क्रोध होइन करुणा। लिङ्कनको सबैभन्दा ठुलो गुण के थियो? बुद्धि, शक्ति, राजनीति होइन। उनको सबैभन्दा ठुलो शक्ति थियो करुणा। शत्रुलाई पनि उनी मान्छे देख्थे। जब उनलाई गाली गरिन्थ्यो उनी मुस्कुराउँथे। जब उनलाई अपमान गरिन्थ्यो उनी भन्थे, सायद उनी पनि पीडामा छन्। डेल कार्नेगीले यही कारण लिङ्कनलाई मानव सम्बन्धको गुरु मान्छन्। दर्शकवृन्द, भाग 5 छ नेतृत्व पद होइन जिम्मेवारी हो भन्ने बारेमा अब हामी कुरा गर्दैछौँ। जब लिङ्कन राष्ट्रपति बने त्यो सम्मान थिएन, त्यो दुःखको सिंहासन थियो। देश गृहयुद्धमा थियो। हरेक निर्णयले हजारौंको जीवन निर्धारण गर्नेवाला थियो। उनी रातभर सुत्न सक्दैनथे। उनको अनुहारमा थकान स्थायी बनिसकेको थियो, तर उनले कहिल्यै जनतालाई दोष दिएनन्। उनी भन्थे, यदि मैले पीडा सहनु परे पनि देश बाँचिराख्नुपर्छ। दर्शकवृन्द, भाग 6 छ अन्तिम बलिदान भन्ने बारेमा अब हामी भाग 6मा कुरा गर्दैछौँ। लिङ्कनले देशलाई एकतामा बाँध्दै गर्दा उनी आफै भित्रबाट टुट्दै टुट्दै गएका थिए। अन्तत एक साँझ एक गोलीले इतिहास बदल्यो, तर लिङ्कन मरेनन्। उनी मूल्य बने, उदाहरण बने, साहसको नाम बने। आज तपाईँ आफ्नो जीवनलाई हेरेर भन्नुहुन्छ, म असफल छु, म बारम्बार हार्छु, सायद म योग्य छैन। त्यो बेला लिङ्कनलाई सम्झनुहोस्। उनी पनि हार्थे, उनी पनि रुन्थे, उनी पनि डराउँथे, तर उनले हारलाई अन्तिम शब्द बन्न दिएनन्। दर्शकवृन्द, लेखक डेल कार्नेगी हामीलाई यही सिकाउँछन्, महानता आत्मविश्वासबाट होइन, सहनशीलताबाट जन्मिने गर्छ।
नेता बन्न पद चाहिँदैन, पीडा बुझ्ने मन चाहिन्छ। सायद तपाईँ आज लिङ्कन जस्तै अननोन हुनुहुन्छ, तर सम्झनुहोस्, इतिहास सधैँ अननोनबाटै सुरु हुन्छ।
दर्शकवृन्द, कहिलेकाहीँ 5 मिनेटले जीवन बदल्छ। सोच्नुहोस् त, यदि तपाईलाई संसारका महान मान्छेहरूको जीवनबाट सिक्ने मौका मिल्यो भने, तर घन्टौँ होइन, केवल 5 मिनेटमा। त्यो 5 मिनेट जसले तपाईँको सोच बदल्न सक्छ, त्यो 5 मिनेट जसले तपाईँलाई उठ्न, लड्न र फेरि अघि बढ्न हिम्मत दिन सक्छ। दर्शकवृन्द, विश्वविख्यात लेखक डेल कार्नेगीको 5 मिनेट बायोग्राफिज त्यही किताब हो, छोटो कथाहरूमा जसमा विशाल जीवन दर्शन लुकेको छ। आजको यो भिडियोमा हामी ती कथाहरूबाट जीवन बदल्ने पाठहरू निकाल्नेछौँ। यी कथाहरू केवल सफलताको कथा होइनन्, यी सङ्घर्ष, असफलता, डर, आशा र मानवीय साहसको कथा हुन्। दर्शकवृन्द, नम्बर 1 मा हामी कुरा गर्दैछौँ महानता सधैँ सङ्घर्षबाट जन्मिन्छ भन्ने बारेमा। डेल कार्नेगी हामीलाई देखाउँछन् संसारका महान मान्छेहरू जन्मजात महान थिएनन्। उनीहरू पनि डराउँथे, उनीहरू पनि गल्ती गर्थे, उनीहरू पनि असफल हुन्थे। दर्शकवृन्द, उदाहरणको लागि हामी अब्राहम लिङ्कनको जीवन हेर्न सक्छौँ। गरिबी, हार र निराशाले भरिएको जीवन, व्यापारमा असफलता, चुनावमा पटक पटक पराजित, तर उनले हारलाई अन्त्य होइन, तयारी ठाने। यो किताबले सिकाउँछ सङ्घर्ष तपाईँको दुश्मन होइन, यो तपाईँको गुरु हो। जब जीवनले तपाईँलाई तल धकेल्छ, त्यही क्षण तपाईँको चरित्र निर्माण भइरहेको हुन्छ। दर्शकवृन्द, नम्बर 2 मा हामी कुरा गर्दैछौँ आत्मविश्वास बाहिरबाट होइन, भित्रबाट आउँछ भन्ने बारेमा। धेरै पात्रहरूमा एउटा समान कुरा देखिन्छ, उनीहरूले आफूलाई अरूले होइन, आफैले विश्वास गरे। थोमस एडिसन हजारौं पटक असफल भए, तर उनले भने, म असफल भइन, मैले केवल हजारौं तरिका पत्ता लगाए जसले काम गर्दैन। यो वाक्य केवल प्रेरणादायी होइन, यो मानसिकताको क्रान्ति हो। जब तपाईँ असफलतालाई सिकाइको रूपमा हेर्न सिक्नुहुन्छ, त्यस दिनदेखि तपाईलाई रोक्ने शक्ति संसारमा केही हुँदैन। दर्शकवृन्द, नम्बर 3 मा हामी कुरा गर्दैछौँ साहस भनेको डर नहुनु होइन भन्ने बारेमा। लेखक डेल कार्नेगीका कथाहरूमा साहसको नयाँ परिभाषा छ। साहस भनेको डर नहुनु होइन, डर हुँदाहुँदै पनि अघि बढ्नु हो। कति मान्छेहरूले आलोचना सहेर पनि आफ्नो बाटो छोडेनन्। उनीहरू हाँसेका थिए, अपमानित भएका थिए, उनीहरू हाँसोका पात्र भएका थिए, अपमानित भएका थिए, तर उनीहरू रोकिन सकेनन्, किनभने उनीहरूलाई थाहा थियो सपना सानो भए पनि त्यो आफ्नो सपना थियो। दर्शकवृन्द, अब हामी नम्बर 4 मा कुरा गर्दैछौँ साधारण मान्छे असाधारण प्रभाव भन्ने बारेमा। यो किताबको सबैभन्दा सुन्दर कुरा के हो भने यी पात्रहरू देवता होइनन्, उनीहरू तपाईँ र म जस्तै साधारण मान्छे हुन्। तर उनीहरूले एउटा कुरा फरक गरे, उनीहरूले आफ्नो सम्भावनामा विश्वास गरे। सानो निर्णयहरूले ठुलो इतिहास लेख्यो, सानो साहसले ठुलो परिवर्तन ल्यायो। यसले हामीलाई सम्झाउँछ तपाईँको आजको सानो कदम भोलिको ठुलो कथा बन्न सक्छ। दर्शकवृन्द, अब हामी नम्बर 5 मा कुरा गर्दैछौँ समय सानो छ तर जीवन गहिरो छ भन्ने बारेमा। लेखक डेल कार्नेगीले 5 मिनेटमा जीवनको सार खिचेका छन्, किनकि जीवन लामो कथामा होइन, छोटो निर्णायक क्षणहरूमा बदलिन्छ। एक निर्णय, एक प्रयास, एक हिम्मत, यी नै जीवनका मोड हुन्। जब हामी अरूका जीवन पढ्छौँ, हामी आफ्नै जीवनलाई नयाँ आँखाले हेर्न थाल्छौँ। दर्शकवृन्द, नम्बर 6 मा अब हामी कुरा गर्दैछौँ असफलता अन्त्य होइन, दिशा हो भन्ने बारेमा। हरेक कथामा एउटा साझा धागो छ, असफलता। तर ती मान्छेहरूले असफलतालाई अन्तिम सत्य मानेनन्। उनीहरूले त्यसलाई कम्पास बनाए, दिशा देखाउने साधन बनाए। यदि उनीहरूले हार मानेका भए आज इतिहास फरक हुन्थ्यो र त्यही कुरा तपाईँको जीवनमा पनि लागू हुन्छ।
दर्शकवृन्द, अब हामी नम्बर 7 मा कुरा गर्दैछौँ उद्देश्य बिना जीवन अधुरो भन्ने बारेमा। यी सबै जीवनीहरूले एउटा प्रश्न सोध्छन्, तपाईँ किन बाँचिरहनु भएको छ? जब मान्छेसँग उद्देश्य हुन्छ, उसको पीडा पनि अर्थपूर्ण हुन्छ। उद्देश्यले थाकेको शरीरलाई पनि उठाउँछ, उद्देश्यले अँध्यारो दिनलाई पनि सह्य बनाउँछ। दर्शकवृन्द, यो किताब केवल प्रेरणा होइन, यो दर्पण हो। यसले देखाउँछ कि महानता टाढा छैन, त्यो तपाईंभित्र लुकेको छ। प्रश्न केवल यति हो कि तपाईं त्यो सम्भावनालाई जगाउन तयार हुनुहुन्छ? हरेक महान व्यक्ति कहिल्यै नबिर्सिने एउटा कुरा जान्ने गर्थे, समय सीमित छ। र त्यसैले उनीहरूले प्रतीक्षा गरेनन्, उनीहरूले सुरु गरे, आज सुरु गरे, अहिले सुरु गरे। दर्शकवृन्द, 5 मिनेटले बदल्न सक्छ जीवन। कल्पना गर्नुहोस्, यदि आज सुनेको एउटा विचारले तपाईँको भोलि बदलियो भने। दर्शकवृन्द, 5 मिनेट बायोग्राफिज यही सम्भावनाको किताब हो। छोटो कथाहरू तर गहिरो प्रभाव। यसले हामीलाई सिकाउँछ, महान जीवनहरू टाढा पढ्नको लागि होइन, अनुकरण गर्नको लागि बनेका हुन्। सायद तपाईँको जीवनको सबैभन्दा महत्त्वपूर्ण 5 मिनेट यही हो। आज एउटा सानो निर्णय लिनुहोस्, आज एउटा सानो कदम चाल्नुहोस्, किनकि इतिहास सधैँ साहसी मान्छेहरूको प्रतीक्षा गरिरहेको हुन्छ। दर्शकवृन्द, कहिलेकाहीँ यही 5 मिनेटले साधारण मान्छेलाई असाधारण बनाउँछ। कहिलेकाहीँ जीवन यति शोरले, यति दुःखले, यति चिन्ताले भरिएको हुन्छ कि हामी आफ्नै आवाज सुन्न छोड्छौँ। हामी दौडिरहेका हुन्छौँ, सफलता खोज्दै, सम्मान खोज्दै, खुसी खोज्दै, तर एक दिन अचानक रोकिन्छौँ र सोध्छौँ, म वास्तवमै कहाँ जाँदैछु? यही प्रश्नको उत्तर खोज्ने यात्राको नाम हो Dale Carnegie's Lifetime Plan for Success। यो केवल एउटा किताब होइन, यो जीवनभर प्रयोग गर्न मिल्ने नक्सा हो। एक यस्तो नक्सा जसले तपाईलाई केवल सफल बनाउँदैन, तपाईलाई अर्थपूर्ण बनाउँछ। आजको यो भिडियोमा हामी यो किताबको सारलाई एउटा यात्राको रूपमा अनुभव गर्नेछौँ। आत्मविश्वासदेखि उद्देश्यसम्म, मान्छेसँगको सम्बन्धदेखि आत्मशान्तिसम्म। तयार हुनुहोस्, किनकि यो यात्रा तपाईँको जीवन बदल्न सक्छ। दर्शकवृन्द, अध्याय 1 मा छ आत्मविश्वास सफलता सुरु हुने पहिलो ढोका। अब हामी यो बारेमा कुरा गर्नेछौँ। सफलताको सबैभन्दा ठूलो शत्रु असफलता होइन, डर हो। डरले हामीलाई प्रयास गर्न दिँदैन र जब हामी प्रयास गर्दैनौँ, हामी कहिलेकाहीँ थाहा पाउँदैनौँ कि हामी कति शक्तिशाली हुन सक्थ्यौँ। डेल कार्नेगी भन्छन्, आत्मविश्वास कुनै जन्मजात उपहार होइन, यो अभ्यासबाट बनाउने कला हो। सानो कदम चाल्नुहोस्, मान्छेसँग कुरा गर्नुहोस्, गल्ती गर्न डराउन बन्द गर्नुहोस्, किनकि हरेक गल्ती एउटा शिक्षक हो। जब तपाईँ आफैलाई स्वीकार गर्नुहुन्छ, दुनियाँले पनि तपाईँलाई स्वीकार गर्न थाल्छ। दर्शकवृन्द, अध्याय 2 छ सम्बन्ध जीवनको अदृश्य शक्ति भन्ने बारेमा अब हामी कुरा गर्दैछौँ। मान्छे एक्लै सफल हुँदैन, हामी पुल बनाएर अघि बढ्छौँ र ती पुल हुन् सम्बन्धहरू। यो किताबले सिकाउँछ, अरूलाई बदल्ने प्रयास नगर्नुहोस्, पहिले उनीहरूलाई बुझ्ने प्रयास गर्नुहोस्, धैर्य राख्नुहोस्, सुन्न सिक्नुहोस्, मान्छेहरूलाई महत्त्व दिनुहोस्। जब तपाईँ कसैलाई साँचो मनले सुन्नुहुन्छ, त्यो क्षणमा तपाईँले उसको मुटु जितिसक्नुहुन्छ। र याद राख्नुहोस्, मान्छेहरू तर्कभन्दा बढी भावनाबाट चल्ने गर्छन्। दर्शकवृन्द, अध्याय 3 छ लक्ष्य, दिशा बिनाको दौड व्यर्थ हुन्छ भन्ने बारेमा अब हामी कुरा गर्दैछौँ। कल्पना गर्नुहोस्, तपाईँ एउटा जहाजमा हुनुहुन्छ, तर कुनै गन्तव्य छैन। जहाज चलिरहन्छ तर पुग्दैन। जीवन पनि त्यस्तै हो। यो किताबले भन्छ, स्पष्ट लक्ष्य लेख्नुहोस्। लक्ष्य लेख्दा सपना वास्तविक बन्न थाल्छ र जब लक्ष्य स्पष्ट हुन्छ, दैनिक कामहरू अर्थपूर्ण बन्दछन्। ठूलो लक्ष्यलाई सानो कदममा तोड्नुहोस्। हरेक दिन एक कदम। सानो प्रगति पनि प्रगति नै हो।
दर्शकवृन्द, अध्याय 4 छ चिन्ता चुपचाप शक्ति चोर्ने चोर भनेर हामी अब यो बारेमा कुरा गर्नेछौँ। चिन्ता भविष्यको समस्या होइन, आजको शान्ति चोर्ने चोर हो। हामी धेरै जस्तो समय त्यस्ता कुराको चिन्ता गर्छौँ जुन कहिल्यै पनि हुँदैन। किताबले एउटा सरल सूत्र दिन्छ, सबैभन्दा खराब अवस्था कल्पना गर्नुहोस्, त्यसलाई स्वीकार गर्नुहोस् र त्यसलाई सुधार गर्न काम सुरु गर्नुहोस्। जब स्वीकार्यता आउँछ, डर कमजोर हुन्छ। वर्तमानमा बाँच्न सिक्नुहोस्, किनकि जीवन अहिले भइरहेको छ, भोलि होइन। दर्शकवृन्द, अध्याय 5 छ सकारात्मक सोच, भित्री शक्ति जगाउने इन्धन भनेर अब हामी कुरा गर्दैछौँ। मन एउटा बगैँचा जस्तै हो। यदि तपाईँले सकारात्मक विचार रोप्नुभयो भने आत्मविश्वास फुल्छ। यदि नकारात्मक रोप्नुभयो भने डर र शङ्का बढेर जान्छ। सकारात्मक सोच अन्धो आशावाद होइन, यो सम्भावनाको विश्वास हो। आफ्नो वरिपरि त्यस्ता मान्छे राख्नुहोस् जसले तपाईँलाई माथि उठाउँछन् र हरेक बिहान आफैलाई सम्झाउनुहोस्, म सक्षम छु, म सिक्दैछु, म अघि बढ्दैछु। दर्शकवृन्द, अब हामी कुरा गर्दैछौँ अध्याय 6 मा कार्य, सपनालाई वास्तविक बनाउने पुल। सपना देख्नु सजिलो छ, काम गर्नु गाह्रो छ। तर सफल मान्छेहरू प्रेरणा कुर्दैनन्, काम सुरु गर्छन्। पूर्ण समयको पर्खाइ नगर्नुहोस्, किनकि पूर्ण समय कहिल्यै पनि आउनेवाला छैन। आज सुरु गर्नुहोस्, सानै किन नहोस्। कार्यले आत्मविश्वास जन्माउँछ र आत्मविश्वासले अझ ठुलो कार्य जन्माउने गर्छ। दर्शकवृन्द, अध्याय 7 मा अब हामी कुरा गर्दैछौँ निरन्तर सुधार, जीवनभरको यात्रा भन्ने बारेमा। सफलता कुनै अन्तिम स्टेसन होइन, यो यात्रा हो। हरेक दिन केही नयाँ सिक्नुहोस्, पुस्तक पढ्नुहोस्, अनुभवबाट सिक्नुहोस्। आफ्नो हिजोको संस्करणभन्दा आज अलि राम्रो बन्ने प्रयास गर्नुहोस्। सानो सुधारहरू समयसँगै ठुलो परिवर्तन बन्ने गर्छन्। दर्शकवृन्द, जीवन तपाईलाई हरेक दिन एउटा प्रश्न सोध्ने गर्छ, आज तपाईँ को बन्न चाहनुहुन्छ? यो किताबले हामीलाई सम्झाउँछ, सफलता बाहिर होइन, भित्रबाट सुरु हुन्छ। जब तपाईँ आफैमा विश्वास गर्नुहुन्छ, जब तपाईँ मान्छेलाई माया गर्नुहुन्छ, जब तपाईँ स्पष्ट लक्ष्यसहित अघि बढ्नुहुन्छ, त्यस बेला सफलता केवल सम्भावना होइन, निश्चितता बन्छ। याद राख्नुहोस्, तपाईँको जीवन कुनै दुर्घटना होइन, यो एउटा निर्माणाधीन कृति हो र तपाईँ त्यसका शिल्पकार हुनुहुन्छ। आजै एउटा सानो कदम चाल्नुहोस्, किनकि सायद आजको त्यो सानो कदमले भोलिको महान कथा सुरु गर्नेछ। दर्शकवृन्द, कल्पना गर्नुहोस्, तपाईँ एउटा पुरानो दराज खोल्नुहुन्छ। भित्र एउटा पहेँलो हुँदै गएको नोटबुक छ। त्यसका पानाहरूमा जीवनका टुक्राहरू टाँसिएका छन्। अनुभव, असफलता, जित, डर, आशा र प्रत्येक पानाले तपाईलाई भन्छ, तपाईँ अझ ठुलो बन्न सक्नुहुन्छ। दर्शकवृन्द, आज हामी त्यही अद्भुत नोटबुकको यात्रा गर्न जाँदैछौँ। डेल कार्नेगिज स्क्रैपबुक एउटा पुस्तक मात्र होइन, जीवन बदल्ने सम्झनाहरूको सङ्ग्रह। दर्शकवृन्द, सुरुमा हामीले स्क्रैपबुक किन विशेष छ भन्ने बारेमा कुरा गर्छौँ। डेल कार्नेगिज स्क्रैपबुक कुनै साधारण सेल्फ हेल्प पुस्तक होइन, यो एउटा सङ्ग्रह हो। जीवनभरका सिकाइ, प्रेरणादायी कथाहरू र साना तर शक्तिशाली विचारहरूको। डेल कार्नेगीले यो पुस्तकमा ठूला सिद्धान्तहरूलाई साना, सजिला र मन छुने कथामा बाँधेका छन्, जसले हामीलाई सिकाउँछ कसरी डरलाई जित्ने, कसरी मान्छेहरूसँग जोडिने, कसरी आफूलाई निरन्तर सुधार गर्ने। यो पुस्तक पढ्दा लाग्छ जस्तो कसैले तपाईँको काँधमा हात राखेर शान्त स्वरमा भनिरहेको छ, म तिमीमा विश्वास गर्छु। दर्शकवृन्द, पहिलो पाठ छ सोच बदल्दा जीवन बदलिन्छ भन्ने बारेमा। लेखक डेल कार्नेगीको पहिलो सन्देश सरल छ, तपाईँको सोच नै तपाईँको भाग्य हो। उनी भन्छन्, मान्छे प्राय आफ्नो परिस्थितिलाई दोष दिन्छ, तर वास्तविक शक्ति हाम्रो प्रतिक्रियाभित्र लुकेको हुन्छ। एउटा सानो कथा छ। एउटा युवक बारम्बार असफल भइरहेको थियो।
ऊ निराश थियो, तर एक दिन उसले आफ्नो डायरीमा लेख्यो, म असफल छैन, म सिक्दैछु। त्यो एउटा वाक्यले उसको पुरै जिन्दगी बदलियो। दर्शकवृन्द, लेखक डेल कार्नेगी हामीलाई सम्झाउँछन्, जब तपाईँ आफ्नो सोच परिवर्तन गर्नुहुन्छ, तपाईँ आफ्नो संसार परिवर्तन गर्न सक्नुहुन्छ। दर्शकवृन्द, दोस्रो पाठ छ डरलाई मित्र बनाउनु भन्ने छ। लेखक डेल कार्नेगी भन्छन्, डर शत्रु होइन, डर सङ्केत हो। उहाँले धेरै मान्छेहरूको कथा साझा गर्नुहुन्छ जो स्टेजमा बोल्न डराउँथे, तर अभ्यास र साहसले उनीहरू उत्कृष्ट वक्ता बने। दर्शकवृन्द, डर हटाउने एकमात्र उपाय के हो? डर भएको काम नै गर्नु। जब तपाईँ पहिलो पाइला चाल्नुहुन्छ, डर बिस्तारै बिस्तारै सम्मानमा बदलिन्छ, आफूप्रतिको सम्मान। दर्शकवृन्द, तेस्रो पाठ छ मान्छेहरूसँग सम्बन्ध बनाउने कला भन्ने बारेमा अब हामी कुरा गर्दैछौँ। जीवन एक्लै जितिँदैन, हामी सम्बन्ध मार्फत बढ्छौँ, सम्बन्ध मार्फत जित्छौँ। लेखक डेल कार्नेगीले सिकाउनुहुन्छ, साँचो चासो देखाउनुहोस्, ध्यान दिएर सुन्नुहोस्, प्रशंसा गर्न कन्जुसाइ नगर्नुहोस्। दर्शकवृन्द, एक व्यापारीको कथा आउँछ पुस्तकमा। उसको व्यापार घट्दै थियो। उसले रणनीति बदलेन, उसले व्यवहार बदल्यो। ग्राहकलाई मुस्कान दिएर स्वागत गर्न थाल्यो, उनीहरूको कुरा सुन्न थाल्यो। केही महिनामै उसको व्यापार फस्टायो, किनकि मान्छेहरू उत्पादन भन्दा पहिले व्यवहार किन्न चाहन्छन्। दर्शकवृन्द, चौथो पाठ छ साना बानी ठुलो प्रभाव। अब हामी यो बारेमा कुरा गर्दैछौँ। जीवन ठुलो निर्णयहरूले मात्र बदलिँदैन, साना दैनिक बानीहरूले बदलिन्छ। लेखक डेल कार्नेगी सुझाव दिनुहुन्छ, हरेक दिन केही नयाँ सिक्नु, कृतज्ञता व्यक्त गर्नु, सकारात्मक विचार लेख्नु। यी साना अभ्यासहरूले मनलाई बलियो बनाउँछन्। जसरी थोपा थोपा पानीले ढुङ्गा काट्छ, त्यसरी साना साना बानीहरूले चरित्र निर्माण गर्छ। दर्शकवृन्द, अब हामी पाँचौं पाठमा कुरा गर्दैछौँ, असफलतालाई नयाँ अर्थ दिनु भन्ने बारेमा अब हामी कुरा गर्दैछौँ। असफलता अन्त्य होइन, यो दिशा परिवर्तन हो। स्क्रैप बुकमा धेरै व्यक्तिहरूको कथा छ जसले बारम्बार असफल भएर अन्ततः सफलता पाए। लेखक डेल कार्नेगी भन्छन्, हार्नु अपराध होइन, हार मान्नु चाहिँ अपराध हो। हरेक असफलता भविष्यको सफलताको अभ्यास हो। जब तपाईँ लड्नुहुन्छ र उठ्नुहुन्छ, तपाईंभित्र अदृश्य शक्ति जन्मिरहेको हुन्छ। दर्शकवृन्द, छैठौं पाठमा अब हामी कुरा गर्दैछौँ आत्मविश्वासको निर्माण भन्ने बारेमा। आत्मविश्वास जन्मजात होइन, यो अभ्यासबाट बन्छ। लेखक डेल कार्नेगी सल्लाह दिनुहुन्छ, आफूलाई सकारात्मक कुरा भन्नु, साना जितहरू मनाउनु, आफूलाई चुनौती दिनु। जब तपाईँ आफ्नै साथ उभिन सिक्नुहुन्छ, संसार पनि तपाईँको साथ उभिन्छ। आत्मविश्वास भनेको डर नहुनु होइन, डर हुँदाहुँदै पनि अघि बढ्न सक्नु हो। दर्शकवृन्द, अब हामी सातौं पाठमा कुरा गर्दैछौँ उद्देश्य सहित बाँच्नु भन्ने बारेमा। जीवन दिशाविहीन हुँदा ऊ भारी लाग्छ। स्क्रैप बुकले हामीलाई सोध्छ, तपाईँ किन बाँचिरहनु भएको छ? जब तपाईँ आफ्नो उद्देश्य पत्ता लगाउनुहुन्छ, हरेक बिहान अर्थपूर्ण हुन्छ। उद्देश्यले थकानलाई ऊर्जा बनाउँछ, सङ्घर्षलाई यात्रा बनाउँछ। दर्शकवृन्द, डेल कार्नेगीज स्क्रैप बुक हामीलाई एउटा गहिरो सत्य सिकाउँछ। जीवन एउटा कला हो र हामी त्यसका कलाकार। हाम्रो सोच ब्रस हो, हाम्रो बानी रङ हो र हाम्रा निर्णयहरू चित्र हुन्। हरेक दिन हामी आफ्नो भविष्य चित्रित गरिरहेका हुन्छौँ। अब एकछिन रोकिएर सोच्नुहोस्, यदि तपाईँको जीवन पनि एउटा स्क्रैप बुक हो भने आजको पानामा तपाईँ के टाँस्नुहुन्छ? डर कि साहस, पछुतो कि प्रयास? लेखक डेल कार्नेगीको सन्देश सरल तर गहिरो छ। जीवन तपाईँको हातमा छ। तपाईँले हिजो परिवर्तन गर्न सक्नुहुन्न, तर आज लेख्न सक्नुहुन्छ र आज लेखिएको कथा भोलिको भविष्य बन्छ। त्यसैले उठ्नुहोस्, आफ्नो स्क्रैप बुकको अर्को पाना खोल्नुहोस् र त्यहाँ लेख्नुहोस्, आजबाट, अहिलेबाट म नयाँ कथा सुरु गर्दैछु। किनकि अन्ततः सबैभन्दा सुन्दर कथा अझै लेखिन बाँकी छ।
दर्शकवृन्द, कल्पना गर्नुहोस्, एउटा हल खचाखच भरिएको छ। सयौं आँखा तपाईंतिर हेर्दैछन्। मुटु छिटो छिटो धड्किरहेको छ। हात पसिना पसिनाले भिजेका छन्। तपाईं बोल्न चाहनुहुन्छ तर शब्दहरू घाँटीमै अड्किन्छन्। यही क्षणमा धेरै मान्छेहरू आफ्नो सपना गुमाउने गर्छन्, तर केही मान्छेहरू यही डरलाई आफ्नो शक्तिमा बदल्ने गर्छन्। आज हामी कुरा गर्दैछौँ एउटा यस्तो पुस्तकको जसले लाखौं मान्छेको आवाजलाई आत्मविश्वासमा बदलिदियो, the art of public speaking. यो केवल बोल्ने कला होइन, यो आफ्नो अस्तित्वलाई अभिव्यक्त गर्ने कला हो। दर्शकवृन्द, आजको यो डेल कार्नेगीद्वारा लिखित पुस्तकलाई हामीले विभिन्न भागमा बाँडेर यहाँहरूको बीचमा प्रस्तुत गर्नेछौँ। भाग 1 मा छ डर, सबैभन्दा ठूलो शत्रु तर सबैभन्दा ठूलो गुरु। यो बारेमा अब हामी कुरा गर्दैछौँ। लेखक डेल कार्नेगी भन्छन्, सार्वजनिक रूपमा बोल्ने डर संसारकै सबैभन्दा सामान्य खालको डर हो। धेरै मान्छेहरू मृत्युभन्दा पनि स्टेजमा बोल्न डराउने गर्छन्। तर यहाँ एउटा रहस्य छ, डर कमजोरी होइन। डर भनेको तपाईले केही महत्त्वपूर्ण गर्न लाग्नु भएको संकेत हो। यो पुस्तकको पहिलो शिक्षा हो, डरलाई हटाउने प्रयास नगर्नुहोस्, त्यसलाई नियन्त्रण गर्न सिक्नुहोस्। कार्नेगीले सुझाव दिन्छन्, बारम्बार अभ्यास गर्नुहोस्, आफूलाई सानो दर्शकबाट सुरु गर्नुहोस्, गल्तीलाई स्वीकार गर्नुहोस्, किनकि महान वक्ताहरू जन्मदैनन्, महान वक्ताहरू बनाइने गर्छन्, बन्ने गर्छन्। हरेक पटक तपाईँ डरको बावजुद बोल्नुहुन्छ, तपाईंभित्र एउटा नयाँ व्यक्ति जन्मिने गर्छ। दर्शकवृन्द, अब हामी कुरा गर्दैछौँ भाग 2 मा आत्मविश्वास आवाजको आत्मा भन्ने बारेमा। सार्वजनिक भाषणमा शब्दहरू भन्दा पनि शक्तिशाली कुरा के हो भने आत्मविश्वास। जब वक्ता आफै आफ्नो कुरामा विश्वास गर्छ तब मात्र दर्शकले विश्वास गर्छन्। लेखक डेल कार्नेगी भन्छन्, तपाईको विचार सानो हुन सक्छ, तर यदि तपाईँ त्यसलाई विश्वासका साथ प्रस्तुत गर्नुहुन्छ भने त्यो विशाल बन्छ, राम्रो बन्छ। दर्शकवृन्द, आत्मविश्वास निर्माण गर्ने केही मुख्य सूत्रहरू अब म तपाईहरूलाई भन्दैछु। विषयको गहिरो तयारी। नम्बर 2, आफ्नो अनुभवसँग जोडेर बोल्ने। नम्बर 3, दर्शकलाई साथीको रूपमा हेर्ने। जब तपाईँ बोल्नुहुन्छ, सोच्नुहोस् तपाईँ परीक्षा दिइरहनु भएको छैन, तपाईँ कहानी सुनाइरहनु भएको छ र मान्छेहरू कथासँग प्रेम गर्छन्। दर्शकवृन्द, अब हामी भाग 3 मा कुरा गर्दैछौँ भावनाको शक्ति, शब्दभन्दा परको प्रभाव भन्ने बारेमा। महान भाषण केवल जानकारी हुँदैन, त्यो भावना हुन्छ। यो पुस्तकले सिकाउँछ, यदि तपाईँ दर्शकको मन छुन चाहनुहुन्छ भने पहिले आफ्नो मन खोल्नुहोस्, कहानी प्रयोग गर्नुहोस्, व्यक्तिगत अनुभव बाँड्नुहोस्, आवाजमा उतार चढाव ल्याउनुहोस्। जब तपाईँ साँचो भावनाका साथ बोल्नुहुन्छ, शब्दहरू केवल सुन्ने चिज हुँदैनन्, तिनीहरू महसुस गर्ने अनुभव बन्छन्। दर्शकले तथ्य बिर्सन सक्छन्, तर भावना कहिल्यै पनि बिर्सने छैनन्। दर्शकवृन्द, अब हामी अर्को भागको कुरा गर्दैछौँ, भाग 4, संरचना, सफल भाषणको कंकाल भन्ने बारेमा। एक प्रभावशाली भाषण कहिल्यै अव्यवस्थित हुँदैन। लेखक डेल कार्नेगीले स्पष्ट संरचना दिन्छन्। नम्बर 1 संरचना छ दमदार सुरुवात। पहिलो 30 सेकेन्ड निर्णायक हुन्छ। प्रश्न सोध्नुहोस्, चकित पार्ने तथ्य दिनुहोस्, सानो कथा सुरु गर्नुहोस्। यसले दर्शकलाई तुरुन्तै तान्छ। दर्शकवृन्द, नम्बर 2 संरचना छ स्पष्ट मध्यभाग। तपाईको मुख्य सन्देश 2-3 बुँदामा विभाजन गर्नुहोस्, सरल भाषा प्रयोग गर्नुहोस्, दोहोर्याएर जोड दिने गर्नुहोस्। दर्शकवृन्द, संरचना नम्बर 3 छ स्मरणीय अन्त्य। अन्त्य भनेको केवल रोक्नु होइन, छाप छोड्नु हो। एक शक्तिशाली उद्धरण, एक भावनात्मक सन्देश वा एक प्रेरणादायी आह्वान। दर्शकवृन्द, अब हामी भाग 5 मा कुरा गर्दैछौँ शरीरको भाषा, मौन वक्ता भन्ने बारेमा। शब्दहरू मात्र पर्याप्त हुँदैनन्, तपाईको शरीर पनि बोलिरहेको हुन्छ। आँखा मिलाउनुहोस्, आँखामा आँखा जुदाउनुहोस्, खुला हाउभाउ प्रयोग गर्नुहोस्, स्वाभाविक रूपमा हिँड्नुहोस्। लेखक डेल कार्नेगी भन्छन्, यदि शरीर र शब्दबीच मेल छैन भने दर्शकले शरीरलाई विश्वास गर्ने गर्छन्। त्यसैले तपाईको उपस्थितिले संकेत दिनुपर्छ, म यहाँ हुन योग्य छु। दर्शकवृन्द, अब हामी भाग 6 मा कुरा गर्दैछौँ, दर्शकसँग सम्बन्ध, भाषणलाई संवाद बनाउने कला भन्ने बारेमा। महान वक्ताले कहिल्यै एकतर्फी भाषण गर्दैन। उनीहरूले सम्बन्ध बनाउँछन्। दर्शकको रुचि बुझ्नुहोस्, उनीहरूको भाषामा बोल्नुहोस्, उनीहरूलाई सहभागी गराउनुहोस्। जब दर्शकले महसुस गर्छन् कि भाषण उनीहरूको लागि हो, त्यो क्षण जादुई बन्छ। भाषण त्यसपछि प्रस्तुति होइन, संवाद बन्छ। दर्शकवृन्द, अब हामी भाग 7 मा कुरा गर्दैछौँ, अभ्यास प्रतिभाभन्दा शक्तिशाली भन्ने बारेमा। लेखक डेल कार्नेगीको सबैभन्दा व्यावहारिक सन्देश छ, अभ्यास बिना प्रतिभा अधुरो हुन्छ। ऐना अगाडि बोल्नुहोस्, आफ्नो आवाज रेकर्ड गर्नुहोस्, साथीहरू सामु प्रस्तुति दिनुहोस्। हरेक अभ्यासले तपाईँको डर घटाउँछ र स्पष्टता बढाउँछ। समयसँगै स्टेज तपाईँको शत्रु होइन, तपाईँको घर बन्छ। दर्शकवृन्द, अब हामी भाग 8 मा कुरा गर्दैछौँ, प्रभाव पार्ने कला, बोलाइलाई नेतृत्वमा बदल्ने भन्ने बारेमा। यो पुस्तकको अन्तिम र गहिरो शिक्षा हो, सार्वजनिक भाषण केवल बोल्ने सिप होइन, यो नेतृत्वको आधार हो। जब तपाईँ प्रभावकारी रूपमा बोल्न सक्नुहुन्छ, तपाईँ प्रेरित गर्न सक्नुहुन्छ, मनाउन सक्नुहुन्छ, परिवर्तन ल्याउन सक्नुहुन्छ। इतिहासका ठूला परिवर्तनहरू शब्दबाट सुरु भएका छन् र हरेक शक्तिशाली शब्द कुनै न कुनै वक्ताको साहसबाट जन्मिएको हुन्छ। दर्शकवृन्द, अब फेरि त्यो सुरुको त्यो हलको कल्पना गर्नुहोस्। सयौं आँखा तपाईँतिर छन्, तर यसपटक तपाईँको सास स्थिर छ, आवाज स्पष्ट छ, मन शान्त छ। तपाईँ बोल्न सुरु गर्नुहुन्छ र प्रत्येक शब्दसँग तपाईँ केवल भाषण दिइरहनु भएको छैन, तपाईँ आफ्नो कथा लेखिरहनु भएको छ। The art of public स्पिकिङले हामीलाई सिकाउँछ, हरेक मान्छेसँग एउटा आवाज छ, त्यो आवाज सुन्न योग्य छ। र जब हामी साहसका साथ बोल्छौँ, हामी केवल अरूलाई होइन, आफैलाई पनि परिवर्तन गर्छौँ। किनकि अन्ततः संसारलाई पूर्ण मान्छेहरू चाहिँदैन, संसारलाई चाहिन्छ साहस गरेर बोल्ने मान्छेहरू। र सायद त्यो व्यक्ति तपाईँ नै बन्न सक्नुहुन्छ।